मलाई सुन्नु भएको छ, देख्नु भएको छ स्क्रिन चाहिँ मलाई?
Yes, sir.
मेरो चाहिँ आज चाहिँ तपाईँहरूले हल्का डिफिकल्टी फेस गर्नुभयो होला, कसैले क्लास जोइन गर्दाखेरि, कसैले क्लास जोइन गरिसके पछाडि पनि अर्को कता जेनरलमा गएर बस्नु भएको थियो, कोही चाहिँ बिओनीमा गएर बस्नु भएको थियो। त फर्स्ट कुरा म क्लियर गर्न चाहन्छु, यहाँ म लेख्दै जानेछु र क्लासहरूमा के के डिफिकल्टीहरू आयो त्यो चाहिँ हामीले डिस्कस गर्छौँ र त्यसलाई पनि सोल्भ गर्न कोसिस गर्नेछौँ आगामी क्लासहरूमा यस्तो प्रब्लमहरू चाहिँ नआओस् भनेर। ओके, ल।
सर, त्यो आयोको लागि कुन कुन बुक पढ्ने सर?
म सबै कुरा भन्छु एकैछिन ल। फर्स्ट कुरा तपाईँहरूको जुन सेक्सन छ अहिले मर्निङको है, यो भनेको B2M हो, 2022 ब्याच हो, त्यही भएर 2022 IOE। ल, त यो जुन च्यानल छ तपाईँहरूको माइक्रोसफ्ट टिम्समा, यसैमा जोइन गर्नु होला। म हल्का तपाईँहरूलाई टिम्समै लगेँ देखाउँछु। यहाँ हेर्नुहोस् त, जब सुपर 100 क्लास सफलता ब्याच 2079मा छिर्नुहुन्छ तपाईँहरूले तिनवटा देख्नुहुन्छ। कसै कसैमा जेनरल मात्रै देखिएला तर त्यहाँनिर हाइड च्यानल्स भनेर देखाउने छ त समथिङ केही देखाउँछ होला होइन। त त्यहाँबाट चाहिँ यो दुइटामा टिक गरेर तपाईँले बाहिर ल्याउन सक्नुहुन्छ, त यो तिनटै देखिनेछ। त फोनमा चाहिँ पनि यो राइट साइडको कुराहरू देखिँदैन, पहिला यति देखेला, त्यस पछाडि छिर्नुहुन्छ भने भित्र कुरा देखिनेछ। त यो B2M जुन छ यसमा तपाईँको क्लास हुन्छ। कोही जेनरलमा गएर बस्नु भएको छ, हेर्नुहोस् त यहाँ चाहिँ दुईजना P र R दुईजना स्टुडेन्ट हुनुहुन्छ, राजेश यादव र त्यसै गरी अर्को को हुनुहुन्छ, उहाँहरू चाहिँ क्लास भएन, यो 2 घन्टा 3 घन्टादेखि यतिकै बसिनु भएको छ। र तपाईँहरूको 2022 IOE B2M section हो, यसैमा बस्नु होला। अहिले चाहिँ हामी टोटल 46 जना छौँ। र यहाँ त जब चाहिँ तपाईँ यसमा छिर्नुहुन्छ, यदि क्लासको टाइम छ, क्लासको टाइम भनेको यहाँ रुटिन थियो आजको लागि, हेर्नुहोस् त 6:30बाट सुरु भएको छ, 10:45सम्म क्लास हुनेछ। र क्लास स्टार्ट गर्ने बेला भनेको यो जुन क्लासको सुरुको टाइम छ त्यसभन्दा 15 मिनट अगाडि नै हामी क्लास सुरु गरिदिन्छौँ, मतलब 6:15मा चाहिँ हरेक दिन तपाईँहरूको क्लास सुरुवात हुनेछ। त त्यति बेलादेखि जोइन गर्न सक्नुहुन्छ। यो जोइन बटनमा क्लिक गरेर तपाईँले जोइन गर्नुहोला। ओके, त्यसो भए आउनुभयो। र यदि कसैले अहिलेसम्म यो टिम्स जोइन गर्नु भएको छैन भने उहाँहरूलाई म भन्न चाहेँ पहिला टिम्स जोइन गर्नुहोला। र टिम्स कसरी जोइन गर्ने त्यसको लागि चाहिँ मैले यहीँ चाट बक्समा है, चाट बक्समा जान्नुहोस् त, तपाईँहरूले यहाँ एउटा भिडियो भेट्नुहुन्छ, watch this tutorial video to join Teams of super 100 class, all classes will be on Teams tutorial video, यहाँ छ लिङ्क छ यो भिडियोको। त यो भिडियो चाहिँ हेर्नुहोला तपाईँहरूले चाहिँ, र त्यसबाट चाहिँ सिक्न सक्नुहुन्छ कसरी चाहिँ जोइन गर्ने। र कुनै पनि किसिमको डिफिकल्टी भयो भने है मलाई मेसेन्जरमा, वाट्सएपमा, वाट्सएप नम्बर पनि यही चाट बक्समा मैले हालिदिएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। +86 चाइनाको नम्बर हो, म चाइनामा छु अहिले, त्यसमा चाहिँ मलाई मेसेज गर्नु होला। यो +86 चाइनाको कोड हो, यो कोड राखेर नै सेभ गर्नुहुन्छ भने अनि मात्रै मेसेज गर्न मिल्नेछ। अथवा यदि कोही टिम्समा जोइन गरिसक्नु भएको छ र कुनै पनि किसिमको समस्या भयो भने मलाई कन्ट्याक्ट गर्नलाई चाट बक्समा, यहाँ चाहिँ टिम्समा चाट बक्स हुन्छ, मलाई मेसेज गर्नु होला, यहाँबाट गर्न मिल्छ। तपाईँले मेरो फोटो देखिसक्नुभयो, यहाँ क्लिक गरेर डाइरेक्ट जान मिल्छ, यहाँबाट चाट बक्समा क्लिक गर्नुहुन्छ भने चाट गर्न मिल्नेछ। यो कुरा भयो। अब क्लास जोइन गर्ने कुरा भइसक्यो र समस्या भयो भने मलाई मेसेज गर्नुहोला। अर्को कुरा बुझौँ, तपाईँहरूले मेसेन्जर ग्रुप यदि कसैले जोइन गर्नु भएको छैन भने त्यो चाहिँ जोइन गर्नु पर्यो। यो एकदम इम्पोर्टेन्ट कुरा छ। मेसेन्जर ग्रुप, यसमा चाहिँ हामीले सबै रिसेन्ट नोटिसहरू प्रोभाइड गर्छौँ। भन्न खोजेको क्लासको रुटिन हुन्छ, त्यो त हामीले टिम्समा पनि हालिदिनेछौँ, ठिकै छ, तर मेनली भनेको हामी मेसेन्जर ग्रुपमा राख्नेछौँ, यहाँ पनि राखिदिन्छौँ, टिम्समा चिन्ता नगर्नुहोस्। त मेसेन्जर ग्रुपमा रुटिन आउने भयो, त्यसको साथसाथै कुनै पनि किसिमको अपडेट, कुनै नोटिस आउँछ त हामी फर्स्टमा चाहिँ मेसेन्जर ग्रुपमा तपाईँहरूले पठाउँछौँ। अब मानौँ कि अब इन्ट्रान्सको नोटिस आयो अरे अथवा कुनै कुराको नोटिस आयो त हामी कहाँ राख्छौँ, पहिला मेसेन्जर ग्रुपमा राखिदिन्छौँ, त त्यो चाहिँ अपडेट हुन्छ त्यहाँ कुरा। अर्को हाम्रो फेसबुक पेज छ एउटा, त्यसलाई चाहिँ फलो गर्नु होला। फेसबुक पेज, यो सबै कुराहरूको लिङ्क हामीले पहिला नै पठाइदिएछौँ एडमिसन हुँदाखेरि, ठिक छ। फेसबुक पेज भनेको हाम्रो, हजुर भन्नुहोस्।
Excuse me sir. इन्ट्रान्स इक्जाममा सर कुन सब्जेक्टबाट कति मार्क अनि कतिवटा क्वेसन त्यो पनि भनिदिनु न।
ओके ओके, म भन्छु एकैछिन, म भन्नेछु। त फेसबुक पेज भन्ने कुरालाई फलो गर्नु होला। किनकि यो मेसेन्जर ग्रुपमा मैले भने नि सबै नोटिसहरू आउँछ, यो मेसेन्जर ग्रुपमा अलिक पछि आउँछ, त्यसभन्दा पहिला चाहिँ हाम्रो फेसबुक पेजमा आउँछ, फर्स्ट प्रायोरिटी यसमा जान्छ, ठिक छ। त पेजमा हामी पहिला सुरुमा अपडेट गर्छौँ हरेक कुराहरू, नोटिसहरू। हामीले डेली केही क्वेसनहरू, रमाइलो कुराहरू चाहिँ पोस्ट गर्छौँ, जुन चाहिँ मेसेन्जर ग्रुपमा गर्न मिल्दैन, जुन चाहिँ हामी पेजबाट मात्रै गर्छौँ। त्यही भएर पेजलाई चाहिँ फलो गर्न नबिर्सिनु होला।
ठिक छ, सुपर 100 इन्ट्रान्सपेडिया इन्स्टिच्युटबाट पेज रहेको छ। त्यसै गरी एउटा हाम्रो फेसबुक ग्रुप पनि छ, यो अप्सनल हो, यसमा चाहिँ जोइन गर्नुहोस् नगर्नुहोस् त्यो त्यति कम्पलसरी होइन। यो माथिको दुईवटा इम्पोर्टेन्ट हो तपाईँको लागि। फेसबुक ग्रुप भनेको सुपर 100को एउटा ग्रुप पनि छ, त्यो पनि जोइन गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँले क्वेसनहरू सोध्न पाउनुहुन्छ, त्यहाँ सोध्नुहोस् अथवा मेसेन्जर ग्रुपमा सोध्नुहोस्। एउटा अर्को पनि ग्रुप छ हाम्रो, टेलिग्राम ग्रुप भनेर छ, त टेलिग्राम ग्रुप पनि तपाईँहरूले जोइन गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ के हुन्छ, टेलिग्राम ग्रुप र यो फेसबुक ग्रुप यो सबैको लागि हो, फर अल। तपाईँ सुपर 100 इन्ट्रान्सपेडिया इन्स्टिच्युटको स्टुडेन्ट हुनुहुन्छ अथवा बाहिरको हुनुहुन्छ, सबैले यो जोइन गर्न मिल्छ। र यो सबैको लिङ्क चाहिँ टेलिग्रामको लिङ्क पाउनु भएको छ कि नै तपाईँहरूले? मैले मेसेन्जर ग्रुपमा हिजो सेयर गरिदिएको थिएँ, आज फेरि सेयर गरिदिउँला, अहिले चाहिँ नगरौँ, अहिले एकछिनपछि गरिदिनेछौँ। ओके, त यो दुइटामा चाहिँ जोइन गर्न सक्नुहुन्छ। यदि कोही चाहिँ फेसबुक चलाउन मन छैन, चलाउनुहुन्न, एभोइड गर्नुहुन्छ भने ल ठिक छ, यो तिनवटा कुरालाई चाहिँ तपाईँले छोड्न सक्नुहुन्छ। यसको सट्टामा चाहिँ टेलिग्राम जोइन गर्नु होला। टेलिग्राम पनि जोइन गर्न मन छैन भने टिम्समा त कमसेकम हुनै पर्यो, टिम्समा क्लास हुन्छ र त्यसमा हामी रुटिनहरू पोस्ट गर्छौँ, त्यो चाहिँ हुनै पर्यो। ओके, यो कुरा भयो। यस पछाडि चाहिँ तपाईँहरूले सिलेबसको कुराहरू गर्दै हुनुहुन्छ। त्यसो भए म एउटा बरु स्लाइड थियो होला, म देखाइदिन्छु, त्यहीँबाट जाऊँ। त्यो स्लाइड मैले कता राखेँ, ल ठिक छ छोडौँ त्यसलाई। म तपाईँहरूलाई वान बाई वान सबै कुरा भनिदिन्छु, तपाईँहरूलाई चाहिने कुराहरू के के छ त। फर्स्ट कुरा सिलेबस नै आउँछ सबै स्टुडेन्टहरूलाई, सिलेबस के हो आइओईको होइन, अथवा अरू पनि तपाईँको पियु होस्, केयु होस् होइन, अथवा तपाईँहरूको सिएसआइटी होस्, यो सबैको चाहिँ सिलेबस के छ त यो बुझौँ, किनकि पढ्न त पढ्छौँ तर के के सोध्छ त्यो चाहिँ बुझ्नुपर्ने छ। त त्यसको लागि चाहिँ तपाईँले हाम्रो वेबसाइटमा जानुपर्ने हुन्छ। सबैले आफ्नो ब्राउजर खोल्न सक्नुहुन्छ र त्यसमा चाहिँ तपाईँहरूले entranspedia.com भनेर खोल्नुहोला। ल, entranspedia.com मा जानुहोस् र यस पछाडि चाहिँ तपाईँहरूले जानुहोस् त, सबैले खोल्नुहोस् त entranspedia.com। यस्तो आउनेछ। धेरैजना झुकिने भनेको यो सुरुको रजिस्टर पेजमा हो, ठिक छ। यो भनेको जसको एडमिसन भएको छैन त्यसको लागि, तपाईँ एडमिसन गरिसक्नुभयो यो तपाईँको लागि होइन, यसलाई क्रस गरिदिनुहोस्, ठिक छ। सबैजना पुग्नुभयो यो पेजमा entranspedia.com, म लिङ्क हालिदिन्छु यहीँ च्याट बक्समा। आज हामी तपाईँहरूको प्रब्लमहरू डिस्कस गर्छौँ र त्यस पछाडि म तपाईँहरूलाई पढाउँछु पनि, चिन्ता नगर्नुहोस्, पढाउनको लागि टाइम छ हामीसँग, पढ्छौँ। तर त्यसभन्दा अगाडि अब जब अहिलेसम्म इन्ट्रान्स हुँदैन तबसम्म तपाईँ हामीसँग आउनुहुन्छ त सबै कुराहरू हामीले के के प्रोभाइड गर्दैछौँ त्यो कुराहरू त पहिला तपाईँहरूले बुझ्नुपर्छ नि त, हो कि नै भन्नुहोस् त? नत्र भने जोइन गर्नुहुन्छ तर तपाईँले फेसिलिटिजहरूको चाहिँ त्यसलाई एभेल गर्न सक्नु भएन भने, त्यसको फाइदा उठाउन सक्नु भएन भने त्यसो भए क्लासको मतलब रहँदैन। त्यही भएर सबै कुराहरू चाहिँ आज बुझ्नुहोस्, फर्स्ट क्लास रहेको छ, म सबै कुरा तपाईँहरूलाई एक्सप्लेन गर्छु र तपाईँहरूको के के कुराहरू रिभ्यू छ, कुनै टिचरहरूमा के कुनै कुरा बुझेन, केही सजेसनहरू छ भने सबै कुरा मैले कलेक्ट गर्छु र टिचरहरूलाई त्यसै हिसाबले मैले रिभ्यू प्रोभाइड गर्नेछु। त फर्स्ट कुरा मैले भने यो वेबसाइटमा जानुहोस्, तपाईँहरूले माइक अन गरेर भन्नुहोस् त यो वेबसाइटमा पुग्नुभयो?
Yes sir.
Okay, ल त्यसो भए यहाँ चाहिँ तपाईँहरूले अब फोनमा चाहिँ अलिकति फरक तरिकाले देखिएला है। तपाईँहरूले कोर्सेसमा क्लिक गर्नुहुन्छ भने नयाँ वेबसाइटमा जानुहुन्छ, अहिले त्यसमा नजाऊँ। अहिले सिलेबस फोर्थ नम्बरमा सिलेबसमा जाउँ, सिलेबसमा क्लिक गर्नुहोस्, यस्तो खुल्यो फोनमा, यो चार पाँचवटा तल आयो आउला होइन, त यस्तै आउला, देखेको छ यस्तो आएको छ तपाईँहरूलाई? ओके, यहाँ सुरु नम्बरमा फर्स्ट नम्बरमा टियु त्रिभुवन युनिभर्सिटी आइओई लेखेको छ, यसमा क्लिक गरिदिनुहोस्, यो आइओईको लागि तपाईँले खोलिदिन्छ। अब यसमा हेर्नुहोस् syllabus of IOE BE architecture 2078-79 को छ, सिलेबस अहिले उहीँ छ। अहिले कुनै पनि किसिमको आइओईको तर्फबाट नोटिस आएको छैन कि हामी सिलेबस चेन्ज गर्दैछौँ र चिन्ता नगर्नु, सिलेबस चेन्ज भयो भने एक दुईवटा च्याप्टर थपिएला घटिएला होइन, त्यो कुरा बाँकी कुराहरू सेम रहन्छ। त त्यस्तो भयो भने हामीले चाहिँ त्यसै हिसाबले तपाईँहरूलाई पढाउनेछौँ, त्यो कुरा एड गर्नेछौँ अथवा घटाउनेछौँ, र चिन्ता गर्नु परेन। ल आइओईको पहिला म भन्दैछु। हजुर,
यो मन्थभित्रमा भनिरहेछ सर सिलेबस चेन्ज हुन्छ भनेर।
केही भयो भने हामी तपाईँहरूलाई अपडेट गर्नेछौँ, ओके, चिन्ता नगर्नुहोस् र त्यसै हिसाबले क्लासेसहरू हुनेछ। ल सुन्नुहोस् है, ल पहिला 100वटा हुन्छ, जसमा 60वटा सर्ट क्वेसन हुन्छ र 40वटा लङ क्वेसन हुन्छ। सर्ट क्वेसन भनेको एउटा क्वेसन 1 मार्क्स हुन्छ। म्युट गरिदिनुहोस् त, कसकोबाट साउन्ड आएको छ, कसकोबाट साउन्ड आएको छ म्युट गरिदिनुहोस्।
र लङ क्वेसन भनेको 40वटा हुन्छ, त्यो भनेको 2 मार्क्सको हुन्छ। त 42 जा 80 भयो र 80 र 60 टोटल गरेर तपाईँहरूको 140 मार्क्स हुन आउँछ। त्यही भएर फुल मार्क्स भनेको 140 भयो, नम्बर अफ क्वेसन भनेको 100 भयो। अब इक्जाम भनेको 2 घन्टाको हुन्छ र इक्जाम भनेको कसरी हुन्छ त कम्प्युटर बेस्ड टेस्ट हो। सर यो अनलाइन हो, घरमा बसेर दिन पाइन्छ? नै, त्यस्तो हुँदैन। यसको इक्जाम सेन्टर हुन्छ जुन चाहिँ आइओई पुल्चोक क्याम्पसमा हुन्छ। त पुल्चोक क्याम्पसमा चाहिँ तपाईँले गएर त्यहाँनिर तपाईँको अब 15 दिन जतिको इक्जाम हुन्छ। तपाईँले फर्म भर्नुहुन्छ, तपाईँले डेट पाउनुहुन्छ र जुन दिन जुन टाइममा तपाईँले रोज्नु भएको छ रोज्न पाइन्छ, डेट र टाइमहरू रोज्न पाइन्छ, तपाईँले कुन दिन इक्जाम दिने भनेर। सुरुवात र इन्ड डेट त आइओले तोकिदिन्छ, त्यो बिचमा चाहिँ तपाईँले मन परेको डेटमा यदि सिट खाली छ भने त्यो दिन लिन पाउनुहुन्छ। त त्यसको लागि डेट चुज गर्ने र त्यस पछाडि इक्जाम त्यो डेटमा त्यो टाइममा गएर दिने हो। त कम्प्युटरमा हुन्छ, तपाईँले आफ्नो कम्प्युटर लिएर जानु पर्दैन, त्यहाँ अलरेडी कम्प्युटर हुन्छ, त्यहाँ चाहिँ तपाईँले क्वेसनहरू प्रोभाइड गरिन्छ। 100वटा क्वेसन 140 मार्क्सको। ल यो कुरा त बुझ्नुभयो। अर्को कुरा हुन्छ कि सर क्यालकुलेटर अलाउड हुन्छ कि हुँदैन? यहाँ जुन तपाईँले देखिराख्नु भएको छ सबै अलाउड हुन्छ। म यसको बारेमा भन्नेछु, मेरो स्लाइडमै छ। त यो क्यालकुलेटरको बारेमा एकछिन पछि भनौँला। ओके, सबै युनिभर्सिटीको बारेमा म भनिदिनेछु क्यालकुलेटरको बारेमा। आइओईको स्पेसली कुरा गर्दाखेरि नेपालमा यही मात्रै हो जसमा चाहिँ नेगेटिभ मार्किङ छ, 10%। 10% नेगेटिभ मार्किङ एकदमै थोरै हो, राम्रो हो स्टुडेन्टहरूको लागि, सेफ जोनमा हुनुहुन्छ। जुनमा चाहिँ नेगेटिभ मार्किङ हुँदै हुँदैन त्यो त सबभन्दा राम्रो हो, अरू इक्जामहरूमा नेगेटिभ मार्किङ छैन, तर आइओईमा 10% छ। यसको मिनिङ के हो? यदि तपाईँले 1 मार्क्सको एउटा क्वेसन बिगार्नुहुन्छ भने 0.1 माइनस हुन्छ, ठिक छ, 0.1 माइनस हुन्छ। मतलब मानौँ कि तपाईँले 10वटा क्वेसन गर्नुभयो जसमा 9वटा मिलाउनु भयो त कति मार्क्स पाउनुहुन्छ यदि नेगेटिभ मार्किङ छैन भने भन्नुहोस् त? 10वटा क्वेसन 1 मार्क्सको छ, 10वटामा 9वटा मिलाउनु भयो भने कति मार्क्स पाउनुहुन्छ भन्नुहोस् त?
9 मार्क।
9 मार्क्स हो। जेनरल इक्जाममा यही हुन्छ। तर आइओईमा के हुन्छ, 9 मार्क्स मिलाउनु भयो र 10औं क्वेसन जुन तपाईँले गल्ती गर्नु भएको छ, यदि तपाईँले टिक गर्नु भएको छ, हुनसक्छ नि कसैले त्यो क्वेसनै छोडेको होला र कसैले त्यो एन्सर दिएको होला तर त्यो गलत भएको होला। त दुईवटा यहाँ कुरा आउँछ। यदि तपाईँले टिक गर्नुभयो र त्यो एन्सर गलत भयो, त्यसो भए त्यसको नेगेटिभ मार्किङ हुन्छ। मतलब कति पर्सेन्ट त 10%। त एउटा क्वेसन बिगार्नु भयो 1 मार्क्सको भने त्यसको 10% कति हो? 0.1 हो भन्नुहोस् त?
Yes sir.
0.1 हो। हो। त मैले भन्न खोजेको नेगेटिभ मार्किङको बारेमा कन्फ्युजन हुन्छ स्टुडेन्टहरूलाई, त्यो पनि बुझौँ। यो सबै कुराहरू चाहिँ सिम्पल कुराहरू छ, बुझ्नुपर्छ हामीले। पहिले म भनिदिन्छु फर्स्ट क्लास भएर। त 10वटा क्वेसनमा तपाईँले 9वटा चाहिँ करेक्ट गर्नुभयो, ठिक छ, र एउटा रङ गर्नुभयो। र यो 10वटा क्वेसन भनेको माने मैले 10 मार्क्सको छ, ठिक छ, सबै 1 मार्क्सवाला छ अरे। ल त्यसो भए यसबाट आउँछ तपाईँको 9, यहाँबाट आउँछ एउटा क्वेसनको 0.1 माइनस हुन्छ यो। त टोटल कति भयो भन्नुहोस् त? 8.9 भयो।
9।
यो तपाईँले पाउनुहुन्छ, बुझिन्छ। तर यसैलाई अर्को तरिकाले बुझौँ। 10वटा क्वेसन छ, 9वटा मैले करेक्ट गरेँ, ठिक छ, ठिक छ, यसबाट पाएँ 9 र एउटा जुन क्वेसन छ यसलाई एटेम्प्टै गरेन, अनएटेम्प्टेड। अनएटेम्प्टेड भनेको के होला भन्नुहोस् त? भनेको के हो? कुनैमा पनि एबिसिडी चारवटा जुन अप्सन हुन्छ कुनैमा पनि टिक गरेन।
9।
अरे बाबा, मैले गलत गरे पो माइनस गर्छ, जब मैले केही गलत गरेकै छैन मलाई सजाय दिन पाइन्छ त भन्नुहोस् त?
पाइँदैन।
पाइँदैन सर।
त अनएटेम्प्टेडमा तपाईँको 0 भयो, यसबाट मार्क्स आएन, ठिक छ, हो।
त्यतिकै मार्क पाउँछ।
त कति टोटल भयो? 9 भयो। ल अब मलाई भन्नुहोस् 8.9 लिनु बेस कि 9 लिनु बेस, कुन राम्रो?
9 लिनु बेस्ट।
अहिलेको लागि यो देखिएको छ, तर यस्तो थोरै हुन्छ। 100वटा क्वेसन हुन्छ, तपाईँले 10वटा क्वेसन नआउला, त 10वटा क्वेसनलाई छोड्दाखेरि मानौँ सबै एकै मार्क्सको छ, एकछिनको लागि मैले मानिदिएँ, त 10 मार्क्स तपाईँहरूको छोड्नुहुन्छ होइन? तर 10वटा क्वेसनमा तपाईँले अन्दाजी टिक गर्नुहुन्छ भने हुनसक्छ कुनैमा म्याच गरिदेला, हो कि नै? अरे हल्का lucky
Yes
Yes sir.
अरे 10वटामा एउटा पनि त मिल्ला नि, मैले एकछिनको लागि एजुम गरिदिएँ, 9वटा बिग्रेला, ठिक छ, 10वटामा एउटा मिल्यो भने पनि 1 मार्क्स पाउनुहुन्छ नि त, हो कि नै? र बाँकी 9वटा बिग्रियो भने 0.9 माइनस हुन्छ, तैपनि 0.1 प्लसमा हुनुहुन्छ त, हो।
sir, yes sir.
त्यही भएर मैले भन्ने गर्छु आइओईमा नेगेटिभ मार्किङ भए पनि हामी गेस गर्छौँ। सर गेस कसरी गर्ने, त्यसको लागि मेरो एउटा भिडियो छ, ठिक छ, म क्लासमा पनि पछि भनौँला यसको बारेमा। नेगेटिभ मार्किङ बुझ्नु भएको यो भन्नुहोस्, गेस गर्ने कुराहरू पछि आउनेछ, पहिला त हामी सिक्छौँ पढ्न।
बुझ्यो सर।
लास्टमा चाहिँ इक्जाम दिने बेलामा चाहिँ हामी गेस कसरी गर्ने, गेस पनि गर्न आउनुपर्छ।
बुझ्यो बुझ्यो।
त्यो भनेको अन्दाजी होइन, दाँतले आफ्नो हात काट्न औला टोकेर हामी गेस गर्दैनौँ, हामी चाहिँ हल्का इन्टेलेक्चुअल गेस गर्छौँ, ठिक छ।
अप्सनहरूलाई एनालाइसिस गर्छौँ, त्यसै गरी क्वेसनहरूलाई गर्छौँ र त्यस हिसाबले गर्नेछौँ। त्यो पछि सिकाउनेछु। त्यसको लागि मेरो युट्युबमा फ्रीमा भिडियो छ, त्यो पनि हेर्नुभयो होला, कतिले कतिले छुटाउनु भयो होला, ठिकै छ। ओके, त्यसो भए हामीले नेगेटिभ मार्किङ बुझ्यौँ। अब फेरि सिलेबसमा जाऊँ। त्यसो भए आइओईको त लगभग कहानी यही हो। अब कतिवटा क्वेसन त मैले भनिदिएँ, कुन सब्जेक्टबाट कतिवटा हुन्छ, कतिवटा लङ कतिवटा सर्ट त्यो बुझौँ। इङ्ग्लिसको लागि सिलेबस यो छ, पढ्नु होला तपाईँहरूले यहाँ वेबसाइटमा गएर, जसमा 12वटा सर्ट क्वेसन छ। सर्ट क्वेसन भनेको 1 मार्क्सको र 4वटा लङ क्वेसन छ। यो 4वटा भनेको 4वटा एउटा प्यासेज हुन्छ जसमा 4वटा क्वेसन दिएको हुन्छ, हो त सबै 2 मार्क्सको हुन्छ। तर टोटल गरेर 12 4 16वटा क्वेसन भयो, 20 मार्क्सको भयो। बुझिन्छ यो? ओके, ल त्यसै गरी केमिस्ट्रीको सिलेबस तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँसम्म छ, तपाईँहरूले पढ्नु होला।
Yes sir.
यसमा 11वटा सर्ट क्वेसन छ भनेको 11 मार्क्स भयो, 7वटा लङ क्वेसन छ, टोटल गरेर 25 मार्क्स। त 11 र 7 भनेको 18वटा तपाईँहरूको टोटल क्वेसन भयो केमिस्ट्रीमा। त्यसै गरी तपाईँहरूले फिजिक्सको हेर्न सक्नुहुन्छ, 17वटा सर्ट र 14वटा लङ, टोटल गरेर 45 मार्क्स। हेर्दै हुनुहुन्छ तपाईँहरूले, बढ्दै आइरहेछ। इङ्ग्लिसमा 20, केमिस्ट्रीमा 25 र फिजिक्समा 45। अब आउँछ तपाईँहरूको म्याथ, 20वटा सर्ट 15वटा लङ, टोटल गरेर 50। त सबभन्दा बढी मार्क्स क्यारी गर्ने भनेको म्याथमेटिक्स हो। त्यसभन्दा हल्का थोरै 5 मार्क्स मात्रै थोरै छ, त्यो भनेको फिजिक्स हो। त धेरै स्टुडेन्टले भन्छ म्याथ र फिजिक्स मात्रै पास गरे पनि म्याथ र फिजिक्स मात्रै गरे पनि पुल्चोकमा एडमिसन गर्न मिल्छ। हो, सही कुरा हो, तर यो दुइटामा एकदम बेस्ट गर्नु पर्यो अनि मात्रै, ठिक छ। त तपाईँहरूले यति यस्तो नगर्ने कि अब इङ्ग्लिस र केमिस्ट्रीलाई नेग्लेक्ट गरिदिने, त्यो भन्न खोजेको मैले पक्कै पनि होइन। तपाईँहरूले सबै पढ्नुपर्छ, तर बढी टाइम कसमा दिने त? फिजिक्स र म्याथमेटिक्समा दिने, ठिक छ। यदि केमिस्ट्री तपाईँको कमजोर छ भने अफकोर्स तपाईँले केमिस्ट्रीलाई पनि बढी टाइम दिनुपर्ने हुनसक्छ। इङ्ग्लिस तपाईँको कमजोर छ होइन, मिल्दैन भने त्यसमा पनि टाइम दिनुपर्ने हुन्छ। त त्यो चाहिँ तपाईँले टाइम चाहिँ
सर, कति मार्क्ससम्मकोले स्कलरसिप पाउँछ?
त्यसको बारेमा म आउँछु एकैछिन, ल त्यसमा आउँछु म, कति मार्क्स कति ऱ्याङ्क सबै कुराहरू आउनेछ। त सिलेबसको बारेमा बुझ्नुभयो। यहाँ दुईवटा भिडियो छ, म चाइनामा छु, युट्युब प्ले गर्न मिल्दैन अहिले, त्यही भएर चाहिँ यहाँ केही देखिएको छैन, ठिक छ। त तपाईँहरूले यो भिडियोहरू पनि हेरेर बुझ्न सक्नुहुन्छ। ल यो भयो आइओईको। कसैलाई काठमाडौँ युनिभर्सिटीको बुझ्न मन होला, काठमाडौँ युनिभर्सिटीको यस्तो छ सर, 2220 मार्क्सको हुन्छ र? हो हुन्छ। यो कस्तो हुन्छ तपाईँहरूले म भनिदिन्छु, यहाँ तलतिर भिडियो छ होला, यसमा मैले राखेको छु, यो भिडियोमा हेरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। सिलेबस यहाँ छ तलतिर। यसमा कस्तो छ भन्दाखेरि नि तपाईँहरूको पिसिएम हुन्छ या त पिसिबी हुन्छ। यदि कसैले बायोलोजी लिएर पढेको छ भने पिसिबी लिँदा नि हुन्छ। तपाईँहरू इन्जिनियरिङ क्षेत्रमा जान चाहनुहुन्छ भने पिसिएम लिनु होला। ओके, पिसिएम भनेको फिजिक्स केमिस्ट्री र म्याथको मात्रै इक्जाम हुन्छ, यसमा इङ्ग्लिसको हुँदैन, ठिक छ। पिसिबी भनेको फिजिक्स केमिस्ट्री र बायोलोजीको मात्रै इक्जाम हुन्छ, इङ्ग्लिसको हुँदैन। ओके, त्यसो भए काठमाडौँ युनिभर्सिटीमा इङ्ग्लिस सोधिँदैन, 3वटा सब्जेक्टको मात्रै सोध्ने भयो। अब 3वटा सब्जेक्टमा के हुन्छ तपाईँहरूको 40वटा क्वेसन हरेक सब्जेक्टबाट हुन्छ, मतलब फिजिक्सबाट पनि 40वटा, केमिस्ट्रीबाट पनि 40वटा, म्याथबाट पनि 40वटा, टोटल गरेर 120वटा क्वेसन भयो। कुरा बुझिन्छ? कतिवटा क्वेसन? 40 40 40, 40 40 40।
20।
र यिनीहरूले यसरी डिजाइन गरेको छ कोर्सलाई, ठ्याक्कै 40वटा नै च्याप्टर बनाइदिएको छ। जसरी हेर्नुहोस्, फिजिक्समा तपाईँले हेर्नुहुन्छ भने मेकानिक्समा 10वटा, हिट एन्ड 4वटा, अप्टिक्स, यो सबै जोड्नुहुन्छ भने तपाईँको 40 हुन आउँछ। केमिस्ट्रीमा पनि त्यसै हिसाबले सबै गरेर 40वटा बनाइदिएको छ, सबै काउन्ट गर्नुहोस् तपाईँले। म्याथमेटिक्समा हेर्नुहुन्छ भने ठ्याक्कै 40वटा छ, बायोलोजीमा हेर्नुहुन्छ भने ठ्याक्कै 40वटा छ। बायोलोजी त हामीले पढेन, छोडिदिनुहोस्, ठिक छ। त यो 40वटा च्याप्टरबाट हरेक च्याप्टरबाट एक एकवटा क्वेसन आउँछ, यसले त्यस्तो बनाएको छ काठमाडौँ युनिभर्सिटीले। ओके, सिलेबस हामी कभर गरिदिन्छौँ, ठिक छ, त्यो त बुझ्नुभयो। तपाईँहरूले चाहिँ यसमा सबै क्वेसनहरू 40वटा हुन्छ हरेक सब्जेक्टबाट, यो पनि बुझ्यो। कति घन्टाको इक्जाम हुन्छ? 2 घन्टाको हुन्छ। ओके, अब बुझौँ यसको मार्क्सको कुरा चाहिँ। पास मार्क्स चाहिँ स्कुल अफ साइन्सको लागि हो। तपाईँहरूले यसमा अझै डिटेल्सहरू जान्न मन लाग्यो भने यो वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ, अथवा मैले एउटा पिडिएफ प्रोभाइड गरिदिउँला, सायद त्यो होला। तपाईँको गुगल ड्राइभमा चेक गर्नुहुन्छ भने काठमाडौँ युनिभर्सिटीको फोल्डरभित्र त्यो यसको नोटिस होला, त्यसमा हेर्न सक्नुहुन्छ। हामी चाहिँ स्कुल अफ इन्जिनियरिङको हेरौँ। 528 मार्क्स, यो चाहिँ पास मार्क्स हो र हाइएस्ट मार्क्स फुल मार्क्स भनेको 2220 हुन्छ। यसमा क्वेसनहरूमा लेभल हुन्छ, लेभल 1, लेभल 2, लेभल 3 देखि लिएर लेभल 5 सम्म जान्छ, ठिक छ। 11 देखि लिएर तपाईँहरूको 19 मार्क्ससम्म जान्छ, 2-2 मार्क्स बढ्छ। फर्स्ट क्वेसनको मार्क्स भनेको म हल्का एक्सप्लेन गरिदिन्छु यहाँनिर, काठमाडौँ युनिभर्सिटीको कुरा गर्दैछु है, काठमाडौँ युनिभर्सिटी केयुको। यसमा 5वटा लेभल हुन्छ, लेभल 1, 2, 3, 4, 5। कसै कसैले गेम खेल्नुहुन्छ भने उतातिर पनि लेभल हुन्छ नि, होइन? त्यस्तै हो काठमाडौँ युनिभर्सिटीको। यो हल्का इन्ट्रेस्टिङ छ क्या कुरा यो, लेभल 3, लेभल 4, लेभल 5। यसमा मार्क्स हुन्छ। फर्स्ट लेभलको जुन क्वेसन हुन्छ त्यसको मार्क्स भनेको 11, 13, त्यस पछाडि 15 अनि 17 र 19। यो बुझिन्छ? यो मैले मार्क्स भनेको। हेलो, भन्नुहोस् त, बुझिन्छ यो कुरा?
Yes sir.
Yes sir.
Okay, यो एउटा क्वेसनको मार्क्स हो सर, 11 मार्क्स दिन्छ, 19 मार्क्स दिन्छ, हो दिन्छ।
Yes sir.
त्यही भएर त त्यसको टोटल मार्क्स भनेको यति धेरै देखिएको छ, 2220। ओके, अब यसको के भन्छ प्रोसेस बुझौँ। यसले क्वेसन चाहिँ कसरी दिन्छ, कति मार्क्सको दिने सर, मलाई थोरै अरूलाई बढी दिन्छ कि हो, त्यो तपाईँमा डिपेन्ड गर्छ, तपाईँले कति मार्क्स ल्याउन सक्नुहुन्छ। ल हेर्नुहोस्, मानव म फिजिक्समा पहिला इक्जाम दिँदैछु, त्यहाँ चाहिँ तपाईँले चुज गर्न पाउनुहुन्छ, पहिला फिजिक्स दिने कि केमिस्ट्री दिने कि म्याथ दिने, ठिक छ। ल मानव म फिजिक्सको दिँदैछु, फिजिक्समा कतिवटा क्वेसन हुन्छ अरे भन्नुहोस् त?
40वटा।
40वटा हुन्छ। ल ठिक छ। ओके, सुरुवात भनेको लेभल 1बाट हुन्छ जहिले पनि। त फर्स्ट क्वेसन मैले क्वेसन लेख्दैछु यहाँ, फर्स्ट 1 नम्बरको, 1 नम्बरको क्वेसन भनेको कति लेभलको हुने भयो भन्नुहोस् त? लेभल 1। लेभल 1 को भयो भने यसको मार्क्स कति होला भन्नुहोस् त?
11।
11। ओके, अब तपाईँमा डिपेन्ड गर्छ अर्को क्वेसन कति मार्क्सको सोध्ने, लेभल 2 को सोध्ने कि लेभल 1 कै सोध्ने। या त यो अपग्रेड हुन्छ, अपग्रेड हुनु भनेको लेभलबाट बढ्ने, ठिक छ। अपग्रेड भयो भने कतिमा जाला भन्नुहोस् त? अपग्रेड लेभल 2 मा जाला, ठिक छ।
2मा।
हो, डाउनग्रेड चाहिँ तपाईँहरूको हुनसक्छ, यदि तपाईँले मिस्टेक गर्नुभयो भने तपाईँहरूको लेभल यसबाट घट्न सक्छ। त अहिले लेभल 1 मा छ भने पछाडि यदि मैले राइट गरेँ भने यो क्वेसनको जुन एन्सर होला राइट छ, ठिक छ, करेक्ट गरेँ भने, यदि मैले करेक्ट गर्छु भने अर्को लेभलमा जान्छ, लेभल 2 मा पुग्छ। यदि मैले करेक्ट गरिनँ, मिस्टेक गरेँ भने, ठिक छ, यदि यो इनकरेक्ट भयो भने यो चाहिँ तपाईँहरूको डाउनग्रेड हुन्छ। डाउनग्रेड भनेको लेभल 1 भन्दा कुनै सानो लेभल छ भन्नुहोस् त?
छैन।
छैन, यो लेभल 1 मै बस्छ, ठिक छ, यसभन्दा सानो कुनै पनि लेभल छैन। ओके, यो कुरा त बुझ्नुभयो। यदि मैले करेक्ट गरेँ भने मेरो प्रमोसन हुन्छ, यदि मैले इनकरेक्ट गरेँ भने मेरो चाहिँ डिमोसन हुन्छ, तपाईँ तलतिर आउनुहुन्छ, बुझिन्छ? ल, अब मानौँ यो करेक्ट गरेर लेभल 2 मा गयो त यसको मार्क्स कति भयो? लेभल 2 को मार्क्स कति हो? 13।
13।
ओके, ल अब यसले यदि करेक्ट गर्यो, करेक्टलाई मैले सी भने, यदि करेक्ट गर्यो भने कति लेभलको क्वेसन सोध्ला?
सी लेभलको।
लेभल 3 को। लेभल 3 को मार्क्स कति हो? 15 मार्क्स हो। ल ओके, अब यो लेभल 2 मै छ तर यसले गल्ती गर्न सक्छ नि त, इनकरेक्ट गर्यो भने कति मार्क्सको सोध्ला? लेभल 2 को सोध्ला कि लेभल 1 को सोध्ला?
लेभल 1 को।
लेभल 1 को सोध्ला, कति मार्क्स?
11 मार्क्स।
11 यो बुझिन्छ?
11 मार्क्स।
भन्नुहोस् त।
बुझ्यो सर, बुझ्यो सर।
यो नेगेटिभ मार्किङ भन्दा पनि ठुलो खतरा हो क्या यसमा। नेगेटिभ मार्किङ भनेको छैन तर यो नेगेटिभ मार्किङ भन्दा पनि ठुलो हो यो, किनकि तपाईँको क्वेसन नै सानो मार्क्सको भइदिरहेछ के, 13बाट 11मा गइदियो। हेर्नुहोस् त यस्तो चाहिँ हुन्छ यसमा। यो चाहिँ तपाईँहरूको रुल छ काठमाडौँ युनिभर्सिटीको। ल अब यो लेभल 1 मा थियो, एकैछिन एकैछिन
सर अनि लेभल 5बाट कन्सिस्टेन्टली मिलाएर लगिरह्यो भने लेभल 5कै मात्रै हुन्छ।
एकैछिन एकैछिन म पुग्छु त्यहाँ, ठिक छ। ल लेभल 1बाट करेक्ट गर्यो भने लेभल 2मा जाला, हो कि नै? लेभल 2 भनेको 13 मार्क्स। अब लेभल 1बाट इनकरेक्ट गरिदियो भने कतिमा जाला भन्नुहोस् त? लेभल 1मै जान्छ, लेभल सानो त छैन नि, छँदै छैन।
त्यहीमा रहन्छ सर, त्योभन्दा तल छँदै छैन।
हो, एकदमै ठिक कुरा गर्नुभयो। त यो लेभल 1मै रहन्छ, 11 मार्क्स। ओके, लेभल 3 भयो। अब लेभल 3बाट करेक्ट गर्यो भने के हुन्छ? लेभल 4मा पुग्छ। लेभल 4को मार्क्स कति हो? 17 हो। लेभल 4बाट फेरि पनि करेक्ट गर्यो भने कहाँ पुग्छ? लेभल 5मा पुग्छ। यसको मार्क्स भनेको 19 हो। अब लेभल 5बाट पनि करेक्ट गर्यो भने अझै प्रमोसन हुनुपर्ने हो, तर त्यसभन्दा ठुलो लेभल छ भन्नुहोस् त, भन्नुहोस्।
छैन।
छैन सर।
यो लेभल 5मै रहन्छ, 19 मार्क्सको हुन्छ। यदि अब मानौँ कि यो इनकरेक्ट गरिदियो भने के हुन्छ? डाउनफल हुन्छ, यसको लेभल 4मा जान्छ, 17 मार्क्स। कुरा बुझिन्छ?
सर क्रमशः घट्दै जान्छ कि एकैचोटि वानमा ल्याइदिन्छ?
नाइ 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 नाइ, एउटा मात्रै लेभल घट्ने हो एकैचोटि। यो के भन्छ केबिसी होइन, 320मा पुगाइदिँदैन है, त्यस्तो हुँदैन। ओके, एउटा लेभल मात्रै डाउनफल हुन्छ अथवा एउटा लेभल मात्रै प्रमोसन हुन्छ, बुझिन्छ?
सर यो विथिन टाइम नै थाहा हुन्छ यो करेक्ट छ कि इनकरेक्ट छ?
नाइ, तिमीलाई थाहा हुँदैन र तिमीलाई यो पनि थाहा हुँदैन म कुन लेभलको क्वेसन गर्दैछु, ठिक छ?
त्यो इक्जाम दिइसके पछाडि काठमाडौँ युनिभर्सिटीमा सिधै रिजल्ट पब्लिस हुन्छ। इक्जाम दियो, सबमिट गर्ने बित्तिकै तपाईँको मार्क्स यति छ, 520,000 कति छ त्यो सिधै देखाइदिन्छ त्यति बेला नै, इक्जाम सबमिट गर्ने बित्तिकै। ओके, कुन लेभलमा छु, एकैछिन एकैछिन, एकदमै इन्ट्रेस्टिङ छ यो।
यो त पुरै इन्ट्रेस्टिङ रहेछ त।
कुन लेभलमा छु र कति मार्क्सको क्वेसन गर्दैछु आफूलाई थाहा हुँदैन।
अनि सर स्कलरसिपको लागि फेरि कस्तो हुन्छ?
सुन्नु नि कुरा, त्यो थाहा हुँदैन, त्यो कम्प्युटरलाई थाहा हुन्छ र एकैचोटि तपाईँहरूलाई मार्क्स पब्लिस गर्छ। ओके, अब स्कलरसिप यसमा खासै छैन है। स्कलरसिपको लागि मैले नोटिस जुन राखेको छु एकचोटि आफै पढ्नु होला र त्यसमा नबुझेको कुरा सोध्नु होला। स्कलरसिपको बारेमा म पछि डिस्कस गर्नेछु। ओके, आजै सबै कुराहरू यसमा भ्याइँदैन। काठमाडौँ युनिभर्सिटीमा चाहिँ जियोमेट्रिक्सको लागि हल्का छ, अरूको लागि छैन स्कलरसिपहरू भन्दा हुन्छ। ओके, यो मार्किङ स्किम चाहिँ कस्तो छ बुझियो काठमाडौँ युनिभर्सिटीको, भन्नुहोस् त।
बुझ्यो बुझ्यो सर।
Yes, sir.
ओके, म यसैमा हल्का तपाईँलाई एक्सप्लेन गर्न खोज्छु। यसको फुल मार्क्स चाहिँ यो 2220 जुन छ कसरी आएको होला त्यो चाहिँ बुझौँ। यो फुल मार्क्स एकदमै इन्ट्रेस्टिङ छ, तपाईँहरूले यहीँबाट माथिबाट क्यालकुलेट गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, फर्स्ट क्वेसन मैले फिजिक्सको मात्रै गर्दैछु ल। फर्स्ट क्वेसनको 11 मार्क्स भयो। यदि मानौँ कि यो करेक्ट गर्यो भने अर्को क्वेसन 13 मार्क्सको सोध्छ, भन्नुहोस्। अरे भन्नुहोस् न।
हो सर।
हो, यदि यो पनि Correct गर्यो भने अर्को क्वेसन 15 मार्क्सको सोध्छ, यो पनि करेक्ट गर्यो भने अर्को क्वेसन 17 मार्क्स सोध्छ, यो पनि करेक्ट गर्यो भने अर्को क्वेसन 19 मार्क्सको सोध्छ।
Yes sir. Yes.
यहाँसम्म ठिक छ। ल भन्नुहोस्, यो 11 देखि लिएर 17 सम्म कतिवटा क्वेसन गर्यो? नम्बर अफ क्वेसन भन्नुहोस् त।
चारवटा।
चारवटा गर्यो।
फोरवटा सर।
चारवटा।
अब यो पाँचौँ क्वेसन छ। हामीले भन्यौँ फिजिक्समा टोटल क्वेसन 40वटा छ अरे, त यो चारवटा छोडेर बाँकी कतिवटा क्वेसन हुन्छ? 36वटा हुन्छ हो। र यो मानौँ कि सबै करेक्ट गर्दै गयो भने त सबै फिफ्थ लेभलकै क्वेसन सोध्नुपर्छ नि त्यसलाई, हो कि नै भन्नुहोस् त?
हो सर। पर्छ पर्छ सर।
हो, त्यही भएर यो 36 इन्टु 19 हुन जान्छ। ल अब क्यालकुलेटर चलाउनुहोस्, 11 plus 13 plus 15 plus 17 plus 36 into 19 गर्नुहोस् त कति आउँछ, गर्नुहोस् त सबैले। हल्का सिम्पल हिसाब छ, तपाईँहरूलाई म हल्का गरेर देखाइदिँदैछु। गर्नुहोस्,
740।
11 13 15 17 plus 19 into 36। Okay, यो आयो 740। यो एउटा सब्जेक्टको हो कि नै भन्नुहोस् त?
हो सर, हो सर।
740 पर सब्जेक्ट हो यो, पर सब्जेक्ट। हामीले थाहा छ सेम रुल अप्लाई हुन्छ केमिस्ट्रीमा पनि र म्याथमा पनि, हो कि नै? 740 आउँछ, यो पनि 740 आउँछ।
हो सर।
त टोटल भनेको 740 इन्टु 3 हुने भयो। गर्नुहोस् त कति हुन्छ? इन्टु 3 2220 आयो।
Yes, sir.
हो, त यो भनेको फुल मार्क्स हो। यो कति बेला पाउँछ कुनै स्टुडेन्टले? सबै क्वेसन करेक्ट गर्यो भने, हो कि नै भन्नुहोस् त?
Yes, sir.
हो सर।
Yes sir.
त यो पोसिबल छैन, 100% करेक्ट त कसैले पनि गर्दैन, तर फुल मार्क्स यसरी भनिएको हो। बुझिन्छ कुरा?
बुझ्यो सर।
ल ओके, अब यता जाऊँ। र यो जुन मैले कुरा भन्दैछु यो यसको पुरै फुल इन्फर्मेसन होइन पिडिएफमा छ, तपाईँले गुगल ड्राइभमा चेक गर्नु होला। ल, नेगेटिभ मार्किङ छैन, मैले भनिसकेँ, कतै पनि नेगेटिभ मार्किङ लेखेको छैन, तर यो नेगेटिभ मार्किङ भन्दा पनि एकदमै ठुलो खतरा छ जस्तो मलाई लाग्छ, किनकि डाउनफल हुन्छ यसमा। अपग्रेड हुँदाखेरि त रमाइलो छ होइन, डाउनफल हुँदाखेरि त्यो नेगेटिभ मार्किङ हो। ल त्यसो भए अब क्यालकुलेटरको बारेमा म एकछिन पछि स्लाइडमै देखाएर सबै कुरा डिस्कस गरिदिन्छु। इक्जाम 2 घन्टाको हुन्छ भनिसकेँ। पास मार्क्स भनेको 520। यो पास मार्क्सको मिनिङ के हो? केही पनि होइन, यो भनेको थ्रेसहोल्ड मार्क्स हो। यदि तपाईँको 527 आयो, तपाईँ इन्जिनियरिङमा एडमिसन लिन चाहनुहुन्छ भने तपाईँको सिट खाली भए पनि, काठमाडौँ युनिभर्सिटीमा सिट खाली भए पनि तपाईँले एडमिसन गर्न पाउनुहुन्न, अथवा यो भन्नुहोस् तपाईँले एडमिसनको लागि अप्लाई नै गर्न पाउनुहुन्न, तपाईँको मेरिट लिस्टमा नाम नै आउँदैन। कुरा बुझिन्छ? पास मार्क्स भनेको के हो?
बुझ्यो सर।
अब 528 आयो मानौँ अथवा 530 नै आयो, यसको मिनिङ यो होइन कि तपाईँको एडमिसन हुन्छ, यसको मिनिङ यो हो कि तपाईँको मेरिट लिस्टमा नाम हुन्छ, तपाईँले एडमिसनको लागि अप्लाई गर्न पाउनुहुन्छ। अब पाउने नपाउने कुरा त तपाईँको ऱ्याङ्कमा डिपेन्ड गर्छ र कतिवटा सिट छ त्यसमा डिपेन्ड गर्छ। कुरा बुझिन्छ?
बुझ्यो सर।
ओके, त्यसो भए मैले काठमाडौँ युनिभर्सिटीको सिलेबसको बारेमा भनिदिएँ, यहाँ पढ्नु होला डिटेलमा। त्यसै गरी अरू कुरा मार्किङ कुराहरू भनिदिएँ।
सर यो 480 मार्क्स फेरि के हो सर?
हजुर,
480 मार्क्स।
480 भनेको स्कुल अफ साइन्स हो। यसमा चाहिँ तपाईँहरूको 2-3 वटा डिपार्टमेन्ट छ, त्यो चाहिँ नोटिसमा छ है, कुन कुन डिपार्टमेन्ट छ यसमा, बायोटेक्नोलोजी के के छ म बिर्सेँ, त्यो चाहिँ हेर्नु होला। ओके, स्कुल अफ साइन्सको लागि
सर अनि इङ्ग्लिस सोध्दैन सर?
काठमाडौँ युनिभर्सिटीमा?
नै, इङ्ग्लिस सोध्दैन। Physics, chemistry, math engineering, school of इन्जिनियरिङको लागि, पिसिबी स्कुल अफ साइन्सको लागि। ल, स्कुल अफ साइन्समा चाहिँ केही डिपार्टमेन्ट यस्तो छ जसमा चाहिँ पिसिएमले पनि काम गर्छ हो, तर एकचोटि त्यो नोटिस चेक गर्नु होला, मैले गुगल ड्राइभमा हालेको छु। ल, गुगल ड्राइभ धेरै कुरा गर्दैछु म, त्यसमा पनि आउँछु। गुगल ड्राइभ भनेको के हो, कहाँबाट कसरी युज गर्ने। अब जाऊँ पोखरा युनिभर्सिटीको स्कलरसिप टेस्ट। यो सबै किन भन्दैछु, किनकि तपाईँले यसैको लागि पढ्न आउनु भएको छ। तपाईँले अब हरेक, अब मानौँ कि भोलि नोटिस निस्किन्छ, मैले नोटिस राख्छु, तपाईँहरू कन्फ्युजन हुनुहुन्छ यो कहाँ कसको नोटिस हो, कसरी अप्लाई गर्ने, के गर्ने हो, त्यो कुराहरू बुझ्नु पर्यो नि त सुरुमा हो। त्यही भएर भनिदिँदैछु कहाँ कहाँ तपाईँले हाम्रो क्लासेसहरू पढेर इक्जाम दिन पाउनुहुन्छ र कता कता चाहिँ नोटिसहरू आउँछ, त्यो सबै चाहिँ मैले भनिदिँदैछु। पोखरा युनिभर्सिटीको बारेमा बुझौँ। पोखरा युनिभर्सिटीको दुईवटा हुन्छ, यहाँ पनि हेर्न सक्नुहुन्छ। पोखरा युनिभर्सिटी स्कलरसिप टेस्ट लेखेको छ, अर्को पोखरा युनिभर्सिटी पेड लेखेको छ। पेड भनेको पेइङवाला भन्दा हुन्छ। ल, त्यो स्कलरसिप भनेको कुनै पनि पैसा नतिरिकन तपाईँले मजाले पढ्न पाउनुहुन्छ फ्रीमा, 4 वर्ष अथवा 5 वर्ष। आर्किटेक्चर हुँदैन स्कलरसिपमा, आर्किटेक्चर हुँदैन, 4 वर्ष मजाले पढ्न पाउनुहुन्छ। त्यसो भए यसमा के कस्तो छ हेरौँ। फुल मार्क्स 150 मार्क्स, इक्जाम ड्युरेसन 3 घन्टा, 150 मार्क्सको क्वेसन हुन्छ र 150वटा नै क्वेसन हुन्छ, हरेक क्वेसन 1 मार्क्सको हुन्छ। ठिक छ, यहाँ चाहिँ लेख्न बिर्सिएको छु, तपाईँले बुझ्नुहोस्। 150वटा नै क्वेसन हुन्छ र सबै 1 मार्क्सको क्वेसन हुन्छ र 3 घन्टाको इक्जाम हुन्छ। क्यालकुलेटरको बारेमा म डिटेलमै भन्नेछु पछि नै। इक्जाम मोड भनेको पेपरमा हुन्छ। यो दुइटामा जुन थियो नि काठमाडौँ युनिभर्सिटीको, यो त मान्छेले यसरी क्यालकुलेट गर्न बस्यो भने त झ्याउ हुँदैन भन्नुहोस् त। यो क्वेसनहरू ल तिमीले राइट गर्यो, अब यो क्वेसन ल्याऊ, अर्को पेपर दिन्छु म, त्यस्तो त हुँदैन हो कि नै भन्नुहोस् त। त्यही भएर यो चाहिँ कम्प्युटरमै हुन्छ।
हो सर।
काठमाडौँ युनिभर्सिटी कम्प्युटरमा एकदम हुन्छ। आइओईको पनि मैले भनिसकेँ सिबिटी नै हो, कम्प्युटर बेस्ड टेस्ट हो, सिबिटी भन्छ त्यसैलाई, कम्प्युटर बेस्ड टेस्ट। र पोखरा युनिभर्सिटीको पेपरमा हुन्छ। पेपरमा भनेको तपाईँको घरमा पेपर आउँदैन, तपाईँको इक्जाम सेन्टर हुन्छ, पोखरामै हुन्छ, अरू ठाउँमा राख्दैन, राख्न सक्छ होला। लास्ट इयर चाहिँ पेडवालाको राखेको थियो, स्कलरसिपवालाको राखेको थिएन जस्तो लाग्छ मलाई। पेडवालाको 2-3वटा सेन्टर राखिदिएको थियो, काठमाडौँमा पनि थियो जस्तो लाग्छ मलाई। स्कलरसिपको पोखरामै थियो हो। त नोटिसमा हेर्नु होला, यस वर्ष केही चेन्जेस गर्यो भने त्यस हिसाबले हामी जानकारी गराइदिन्छौँ तपाईँहरूलाई पनि। त यति बुझ्नुहोस् कि कुनै सेन्टर हुन्छ, पोखरामा होला अथवा अरू ठाउँमा सेन्टर राख्ला, त्यहाँ चाहिँ तपाईँले इक्जाम दिन जानुपर्छ। कुरा बुझिन्छ? ल अर्को हेरौँ, पोखरा युनिभर्सिटीको पेइङवाला, पेइङवालाको पनि फी धेरै छैन है, 4.5 लाख जति छ जस्तो लाग्छ मलाई, 4 वर्ष अथवा 5 वर्षको लागि। आर्किटेक्चरको 5 वर्षको कोर्स हुन्छ।
सर यो पेड र स्कलरसिप छुट्टै छुट्टै एक्जाम दिनुपर्ने हो सर?
छुट्टै छुट्टै हो इक्जाम, दुवैको छुट्टा छुट्टै हुन्छ। यदि स्कलरसिपमा नाम आयो र पछि तपाईँहरूले एप्लाई गर्नुहुन्छ, कलेज पाउनुहुन्छ भने फुल फ्री हुन्छ, कुनै पनि किसिमको पैसा तिर्नु पर्दैन। जस्ट सुरुमा एडमिसन फी मात्रै लाग्छ। एडमिसन फी भनेको कलेज अनुसार फरक फरक हुन्छ। यदि पोखरा युनिभर्सिटीको सेन्ट्रल क्याम्पस, भन्नुहोस् त।
सर यो दुइटै दुइटै एक्जाम दिन मिल्छ सर हामीले?
दुइटै जसले पनि दिन मिल्छ। तपाईँ गभर्मेन्टबाट हुनुहुन्छ 8 9 10हरू अथवा 6 7 8 9 10हरू अथवा प्राइभेटबाट म्याटर गर्दैन, दिन पाउनुहुन्छ। तर हो अफकोर्स स्कलरसिप भनेको गभर्मेन्ट स्कुल पढेको स्कुल स्टुडेन्टहरूको लागि मेनली हो, किनकि तिनीहरूलाई फर्स्ट प्रायोरिटी दिन्छ। त यसको बारेमा म अर्को दिन डिस्कस गर्छु। स्कलरसिप टेस्टमा अझै के के कुराहरू जान्नु पर्छ, अथवा मेरो भिडियो छ, यो सबैमा तलतिर भिडियो अट्याच छ है, तपाईँहरूले भिडियो चेक गर्न सक्नुहुन्छ। यो भिडियोमा सबै डिटेल्स कुराहरू मैले भनिदिएको छु। ल अर्को बुझौँ, पेइङको 100 मार्क्सको मात्रै हुन्छ र 100वटा क्वेसन हुन्छ। यो 2 घन्टाको इक्जाम हुन्छ। यसमा के थियो, पेइङवालामा 3 घन्टा, सरी स्कलरसिपवालामा 3 घन्टाको थियो 150 मार्क्सको। यसमा ठ्याक्कै 100वटा क्वेसन, 100 मार्क्सको 2 घन्टाको इक्जाम। क्यालकुलेटरको बारेमा म भन्ने नै छु। इक्जाम मोड भनेको यो पनि पेपर बेस नै हुन्छ, यसमा पनि नेगेटिभ मार्किङ हुँदैन। पोखरा युनिभर्सिटीको दुवैमा यसमा पनि नेगेटिभ मार्किङ छैन, यहाँ पनि नेगेटिभ मार्किङ छैन। ओके, र सिलेबस मैले तलतिर राखिदिएको छु, पढ्नु होला। सिएसआइटीको हजुर भन्नुहोस्।
सर पेपर बेस्ड भनेपछि एमसिक्यू नै सोध्छ त्यसमा पनि?
इन्ट्रान्स सबै एमसिक्यू नै हुन्छ। ओके, ल सिलेबस अफ बिएससी सिएसआइटीको लास्ट इयरको सिलेबस छ, यो वर्ष नै यही हुनेछ। केही चेन्जेस भयो भने हामी अपडेट गरिदिन्छौँ। त 2 घन्टाको इक्जाम तपाईँहरूको 100 मार्क्सको हुन्छ र यो चाहिँ तपाईँहरूको सबै 25 छ जस्तो लाग्छ मलाई। म्याथ, फिजिक्स, केमिस्ट्री, इङ्ग्लिस सबै 25 25को छ। यो लास्ट इयरको लिङ्कहरू चाहिँ यहाँबाट पनि तपाईँले गएर चेक गर्न सक्नुहुन्छ नोटिसहरू लास्ट इयरको, अथवा हामीले गुगल ड्राइभमा पनि नोटिसहरू लास्ट इयरको पनि सबै राखिदिएका छौँ। त यो चेक गर्नु होला, सबै 25-25 मार्क्सको हुन्छ। ल अब सिलेबस पूर्वाञ्चल युनिभर्सिटीको, पूर्वाञ्चल युनिभर्सिटीको चाहिँ तपाईँहरूको 100 मार्क्सको 100 क्वेसन 2 घन्टा र पेपर बेस नै हुन्छ। यिनीहरूमा पेपर बेसवालाहरूमा नेगेटिभ मार्किङ छैन है, यहाँ लेख्न छुटेको रहेछ तर नेगेटिभ मार्किङ छैन। यो सिएसआइटी चाहिँ कम्प्युटर बेस नै हुन्छ। पेपर एकैछिन, यो पेपर बेस थियो, धेरै ठाउँमा यसको सेन्टर हुन्छ, तपाईँहरूको पेपर बेस हुन्छ। पूर्वाञ्चल युनिभर्सिटीको पनि पेपर बेस हो। यो सबैमा नेगेटिभ मार्किङ हुँदैन। नेगेटिभ मार्किङ एउटा मात्रै छ नेपालमा अहिलेसम्म, त्यो आइओई मात्रै हो। ठिक छ, यहाँसम्म कुरा क्लियर छ भन्नुहोस् त?
यस सर, क्लियर छ।
ओके, अब सिलेबसको बारेमा यहाँ चाहिँ हेर्नु होला, भिडियोहरू पनि तलतिर अट्याच होला, त्यो चेक गर्नु होला। अब जाऊँ यहाँ आइओई पियु ऱ्याङ्क प्रेडिक्टर। कतिजनाले भन्नुहुन्छ सर कति मार्क्स चाहिन्छ, कति ऱ्याङ्क चाहिन्छ होइन। अब यसमा कस्तो छ भन्दाखेरि नि एउटा कुनैमा क्लिक गरौँ पहिला आइओई प्रोग्राम प्रेडिक्टरमा। हजुर भन्नुहोस्।
सर त्यो आइओईमा सबै क्वेसन 2 मार्कको हुन्छ सर?
नै सुरुमै भनेको थिएँ दुई किसिमको हुन्छ, एउटा सर्ट क्वेसन एउटा लङ क्वेसन। सर्ट क्वेसन भनेको तपाईँहरूको 1 मार्क्सको हुन्छ, 60वटा सर्ट क्वेसन र 40वटा लङ क्वेसन। लङ क्वेसन भनेको 2 मार्क्स हो, ठिक छ? ओके
हुन्छ सर, बुझेँ।
ल ओके, अब अरू कुराहरू चाहिँ यो ऱ्याङ्क प्रिडिक्टर, कलेज प्रिडिक्टरहरू छ, म यसमा धेरै टाइम दिन्न, जस्ट तपाईँहरूले आफैले चेक गर्नु होला। यसमा चाहिँ तपाईँले कुन इयरको बेसिसमा कट अफ ऱ्याङ्कहरू चेक गर्न चाहनुहुन्छ यहाँ चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। जसले म पुल्चोक क्याम्पसको मानव एउटा सिभिल इन्जिनियरिङ एकछिनको लागि लिएँ, कोटा मैले ओपन नै लिएँ एकछिनको लागि। रेगुलर र फुल फी भनेको के हो यहाँ तलतिर भिडियोहरू छ, चेक गर्नु होला, सबै बुझ्नुहुनेछ। 77 मैले ऱ्याङ्क मानव एकछिनको लागि 100 राखेँ। ल यसले के भन्छ, पहिला त लगइन गर्नु पर्यो। एकाउन्ट बनाउनु भएको छ कि नै तपाईँहरूले पहिला यो भन्नुहोस् मलाई। यो entrancpedia.com मा तपाईँहरूले एकाउन्ट बनाउनु भएको छ?
यस सर, बनाएको छ।
ओके, एकाउन्ट बनाउनु भएको छ भने यहाँ पहिला लगइन गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ खै मेरो एकाउन्ट छ रहेछ, ल चेक गरेँ। ल म फेरि बाहिर गएँ। जस्ट म हल्का तपाईँहरूले चेक गर्नु होला, आफै बुझ्न सक्नुहुन्छ यो कुरा, यसमा धेरै केही छैन। ल यहाँ चाहिँ तपाईँहरूको भन्छ 2077मा सिभिल इन्जिनियरिङ रेगुलरमा है तपाईँहरूको 168 पुल्चोक क्याम्पसमा पाएको थियो, 168 ऱ्याङ्कसम्म है। 77को 78को हामी चाहिँ केही दिन पछाडि 1 विक अथवा 2 विकभित्रमा हामी यहाँ अपडेट गरिदिन्छौँ। यहाँ 78 पनि देखिनेछ लास्ट इयरको कट अफ ऱ्याङ्कहरू। त तपाईँहरूले चेक गर्न सक्नुहुन्छ कुन क्याम्पसमा। त्यसै गरी यहाँ मार्क्स छ है, अब यहाँ पनि 2077को होला जस्तो लाग्छ मलाई, त्रिभुवन युनिभर्सिटीको मैले सिलेक्ट गरेँ। अब मानौँ कि मलाई 100 ऱ्याङ्क ल्याउनु छ अरे पुल्चोक क्याम्पसमा, आइओईमा भनौँ न, त 114.5 जति मार्क्स चाहिन्छ, ठिक छ। यो त यो भए तपाईँहरूको कलेज र ऱ्याङ्क प्रेडिक्टरहरू। त्यसै गरी पियुको स्कलरसिपको पनि प्रेडिक्टर बनिसकेको छ, यो पनि चेक गर्नु होला तपाईँहरूले। कुनै पनि किसिमको समस्या भयो भने हामीले सोध्नु होला, हामी चाहिँ तपाईँलाई हेल्प गर्नेछौँ। ओके, यो भयो। अब स्टुडेन्टहरूलाई प्रब्लम आउँछ यो विकली टेस्ट दिँदाखेरि। विकली टेस्ट दिनको लागि पनि यो पहिला तपाईँले लगइन गरेको हुनुपर्छ है। मैले लगआउट एकछिनको लागि गरेँ। तपाईँहरूले यदि यो इक्जाममा विकली टेस्टमा क्लिक गर्नुहुन्छ भने सिधै लगइन गर्नलाई भन्छ तपाईँहरूले पहिला, ठिक छ। यहाँ लगइन गर्नुहुन्छ अनि मात्रै तपाईँ अगाडि बढ्न पाउनुहुन्छ। त विकली टेस्टको लागि यो छुट्टै हो एउटा वेबसाइट, र यो कोर्सेसमा जानुहुन्छ भने यो नयाँ वेबसाइटमा लाग्छ new.entrancepedia.com। त यसमा चाहिँ तपाईँहरूले भिडियोहरू हेर्न पाउनुहुन्छ, ठिक छ। यो डिफ्रेन्ट कोर्सेसहरू छ, तपाईँहरूले भिडियो हेर्नको लागि यहाँ पनि एकाउन्ट बनाउनुपर्छ। त दुईवटा वेबसाइट छ, एउटा न्यूबाट सुरु हुन्छ, एउटा चाहिँ सिधै इन्ट्रान्सपेडियाबाट सुरु हुन्छ। यो न्यूवालामा चाहिँ तपाईँहरूले आफ्नो एकाउन्ट क्रिएट गर्नुहोला, यहाँबाट चाहिँ भिडियो हेर्न पाउनुहुन्छ र यहाँबाट चाहिँ तपाईँहरूले विकली टेस्ट दिन पाउनुहुन्छ, मक टेस्टहरू दिन पाउनुहुन्छ। त मैले एकछिनको लागि लगइन गरेर हल्का विकली टेस्टको बारेमा भनिदिन्छु। विकली टेस्ट इम्पोर्टेन्ट छ, हरेक सटरडे तपाईँहरूको इक्जाम हुन्छ। जब लगइन गर्नुहुन्छ ड्यासबोर्डमा जानुहुन्छ यस्तो देखिन्छ। यहाँ विकली टेस्टमा क्लिक गर्नुहुन्छ भने यहाँ नि भन्ने छ weekly test will be available at 2 PM on Saturday. सटरडेको 2 देखि 4 बजेसम्म 2 घन्टाको हामी आइओईको सिलेबस अनुसार, आइओईको प्याटर्न अनुसार हामी इक्जाम लिन्छौँ, ठिक छ। आइओई पुल्चोक क्याम्पसको जुन छ नि तपाईँहरूको त्यस हिसाबले हुनेछ। त यदि मानौँ कि हिजो सटरडे थियो, मान्ने कुरै छैन, हिजो थियो र त्यसको जुन इक्जाम भयो त्यो टेस्ट यदि तपाईँलाई फेरि दिन मन छ भने त्यो मक टेस्टमा आउँछ, ठिक छ। विकली टेस्ट भनेको हरेक सटरडे एभाइलेबल हुन्छ र सटरडे यदि कसैले छुटायो है त त्यो टेस्ट भनेको फेरि सन्डेबाट हाम्रो मक टेस्टमा सिफ्ट हुन्छ, त्यो इक्जाम चाहिँ। त मैले मक टेस्टमा क्लिक गरेँ भने यहाँनिर देखिन्छ, हेर्नुहोस् तपाईँहरूको हिजोको टेस्ट भनेको यो रहेछ, मक टेस्ट 14 छ। यसमा क्लिक गर्नुहोस्, तपाईँले चाहिँ यो इक्जाम दिन पाउनुहुन्छ हिजोको। ल यहाँ स्टार्ट इक्जाममा क्लिक गर्नु होला। त हिजो जुन क्वेसनहरू सोधिएको थियो त्यो यो रहेको छ। त तपाईँहरूले यसमा टिक गर्नुहोस् आफूले मन लागेको कुन अप्सनमा होइन, र त्यस हिसाबले दुई यहाँ घडी चलिराखेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यहाँ नेक्स्ट गर्ने, आफूले इक्जाम दिने, फिनिस गर्ने, र फिनिस गरिसके पछाडि तपाईँहरूले यसको सोल्युसनहरू हेर्न मिल्छ, आफ्नो ऱ्याङ्किङहरू हेर्न मिल्छ। यसको बारेमा पनि सबै तपाईँहरूले हामी एडमिसन हुँदाखेरि स्टेप 1, स्टेप 2, स्टेप 3 पठाएका थियौँ नि, त्यसमा छ है, सबैमा भिडियो अट्याच गरिदिएको छु, त्यो भिडियोहरू हेरेर तपाईँले गर्नुहोला। एनालाइसिसमा यहाँबाट गएर तपाईँले ऱ्याङ्किङ हेर्न सक्नुहुन्छ है। मैले एउटा जस्ट चेक गर्न खोजेँ, जसले यो विकली टेस्ट 13 को ऱ्याङ्किङ हेर्न मन छ भने भ्यू ऱ्याङ्किङमा क्लिक गरेँ, यहाँनिर देखिन्छ कतिजनाले एक्जाम दिएको छ, मेरो ऱ्याङ्क कति छ, त्यो कुराहरू आउने भयो। सोल्युसन हेर्नको लागि जस्ट हिस्ट्रीमा जान सक्नुहुन्छ तपाईँले। अब कुनै पनि इक्जामको जसले विकली टेस्ट 13 को भ्यू एन्सर गऱ्यो भने यसको चाहिँ मेरो एन्सरहरू देखिन्छ, यहाँबाट यो खुल्छ। यो चाहिँ क्वेसनको एन्सर के हो, किन हो होइन, तपाईँले नेक्स्ट गरेर हेर्न सक्नुहुन्छ। अर्को तपाईँहरूले हिस्ट्रीबाट नै है, कुन क्वेसनमा मैले कति टाइम स्पेन्ड गरेको छु अथवा कतिवटा गलत गरेको छु, सही गरेको छु, त्यो हेर्नलाई यो जस्ट यो टाइटलमा क्लिक गर्नुहुन्छ भने तपाईँहरूको आउँछ। त यो सबै डिटेल्सहरूको लागि मैले भिडियो बनाइदिएको छु, तपाईँहरूले चेक गर्नुहोला।
सर
ओके, यहाँ हेर्न सक्नुहुन्छ।
सर
हजुर भन्नुहोस्।
यो लगइन गरेर त्यो अहिलेको ऱ्याङ्क कसरी प्रिडिक्ट गर्ने हो त्यो फेरि देखाइदिनु न।
ल ल म भनिदिन्छु। जस्तै हेर्नुहोस् त, यहाँबाट गयो भने यो इक्जाममा है, यो इक्जाममा फिजिक्सको सर्ट क्वेसनमा एउटा करेक्ट छ, 5वटा गलत छ, 11वटा मैले एन्सर नै गरेको छैन। म्याथमेटिक्सको एउटा करेक्ट छ, 3वटा गलत छ, 16वटा एन्सर गरेको छैन। यो सबै कुरा देखाउँछ, कुन क्वेसन कुन सब्जेक्टमा कतिवटा टाइम कति टाइम लिनुभयो, त्यो सबै कुराहरू देखाउँछ, यहाँबाट हेर्न सक्नुहुन्छ। ल एकजनाले भन्नुभयो कि सर प्रिडिक्टरलाई कसरी युज गर्ने हल्का भनिदिनुहोस् न है। हेर यो प्रोग्राम प्रिडिक्टरमा गयो, तपाईँले कलेजमा पनि जान सक्नुहुन्छ। यहाँ पुल्चोक क्याम्पसको लागि कुन प्रोग्राम, ल भन्नुहोस् त, कुन एउटा प्रोग्राममा चेक गरिदिन्छु?
Aerospace sir, aerospace.
Aerospace. ल एरोस्पेसको ओपन कोटा नै मानिदिए एकछिनको लागि, मैले रेगुलर नै माने, 77 लिएँ। ल ऱ्याङ्क भन्नुहोस् त कति राखिदिउँ?
जति हाल्दा नि हुन्छ, 1000 जति हालिदिनु न।
ल ओके 100 राखेँ, चेक गरेँ मैले। पुल्चोक क्याम्पसमा यदि एरोस्पेस ओपन कोटा, ओपन कोटा भनेको यो फिमेल छैनमा र विपन्न पनि छैन। त्यसै गरी रेगुलर भनेको फ्रीमा जस्तो बुझ्दा हुन्छ, पर सेमेस्टरमा 4000 जति पे गर्नुपर्छ। फुल फी भनेको पर सेमेस्टरमा 40,000 जति पे गर्नुपर्छ, त्यो एप्रोक्स फी हो। त यो भनेको तपाईँहरूको 621सम्म 2077 सालमा यति ऱ्याङ्कसम्मले पाएको थियो यो क्याटेगोरीमा, ओपन रेगुलरमा एरोस्पेस पुल्चोक क्याम्पसमा। बुझिन्छ?
सर बुझेँ।
ल त यसको मिनिङ के हो? 621सम्म पाएको थियो भने 100 ऱ्याङ्कले त पाउनुपर्छ हो, एकदमै हाई चान्स रहेको छ, त्यस हिसाबले गेस गर्न सकिन्छ। यो चाहिँ यसको ट्युटोरियल भिडियोहरू नि तलतिर चाहिँ हेर्नु होला। ल यो भयो हाम्रो वेबसाइटको। यहाँ चाहिँ हल्का जाऊँ, यो न्यू वेबसाइटमा के छ, लगइन गर्नुहुन्छ। म हल्का स्टुडेन्टको एकाउन्टबाट लगइन गरेर देखाउँछु तपाईँहरूलाई कस्तो देखिन्छ। यदि लगइन गर्नुहुन्छ भने नयाँ वेबसाइटमा तपाईँहरूले भिडियोहरू हेर्नु पर्यो। यहाँ चाहिँ क्लिक गर्नुहुन्छ, यहाँ आफ्नो इमेल आइडी पासवर्डहरू राख्नुहुन्छ, लगइन गर्नुहुन्छ र त्यस पछाडि यो ड्यासबोर्ड खुल्छ। ड्यासबोर्डमा कोर्सेज इनरोल आउँछ। अब तपाईँको सेक्सन त B2M हो, यहाँनिर B2M पनि मैले असाइन गरिदिन्छु। यो क्लास सकिन्छ तपाईँहरूको यो कोर्सेसमा B1 सबै कुराहरू देखिनेछ। कसै कसैले यहाँ एकाउन्ट बनाउनु भएको छैन होला, त यदि एकाउन्ट बनाउनु भएको छैन भने तपाईँहरूले पहिला एकाउन्ट बनाउनुहोस् है। यसको लागि पनि ट्युटोरियल भिडियो मैले हालिदिएको छु, तपाईँहरूको स्टेप 5मा होला जस्तो लाग्छ मलाई, चेक गर्नु होला। र एकाउन्ट बनाइसके पछाडि मलाई अथवा मिरा म्यामलाई तपाईँहरूले वाट्सएपमा मेसेज गर्नु अथवा मेसेन्जर ग्रुपमै ट्याग गरेर भन्दा भयो, सर मलाई इनरोल गराइदिनुहोस्, मेरो इमेल आइडी यो हो भनेर भन्न सक्नुहुन्छ। हामीले तपाईँलाई इनरोल गराइदिन्छौँ। इनरोल गराइसके पछाडि के हुन्छ, यहाँ डिफ्रेन्ट फेसिलिटिज छ, भिडियो हेर्न पाउनुहुन्छ, त्यसको साथसाथै तपाईँले रिसोर्सेसमा गएर यहाँ च्याप्टर वाइज टेस्टहरू दिन पाउनुहुन्छ। त पहिला म च्याप्टर वाइज टेस्टकै कुरा गरेँ, जसरी मानौँ म्याथमेटिक्समा क्लिक गरेँ, अब यहाँनिर डिफ्रेन्ट च्याप्टरहरू छ, क्यालकुलस अल्जेब्राहरू होइन, यसको भित्र मैले क्लिक गरेँ भने लिमिट, डेरिभेटिभ, इन्टिग्रेसन यो सबै छ होइन। यसमा कतिवटा क्वेसन छ देखाउँछ है। जसरी मैले एकछिनको लागि माने अल्जेब्राको कुनै लिएँ, मैले पोलिनोमियल लिएँ, ल ठिक छ, स्टार्ट क्विजमा क्लिक गरेँ। स्टार्ट क्विजमा क्लिक गरिसके पछाडि हेर्न सक्नुहुन्छ यहाँनिर एउटा क्वेसन रहेको छ, कुनैमा अब एउटामा टिक गरेँ, यस पछाडि यो मैले जुन टिक गरेको छु यो गलत रहेछ, रेड भनेको गलत हो, ग्रिन भनेको सही हो, त अप्सन सी चाहिँ यसको ठिक रहेछ। किन ठिक रहेछ यसको एक्सप्लेनेसन तलतिर आएको छ, बुझ्नुहुन्छ कसरी काम गर्छ यसले। ओके नेक्स्टमा क्लिक गरौँ। यो जुन क्वेसन छ यसको सोल्युसन मानौँ कि यो पनि गलत भयो, मेरो आज लक ठिक रहेनछ, अन्दाजी गलत भइरहेछ, अप्सन सी चाहिँ ठिक रहेछ, यो चाहिँ यसको भयो। बुझिन्छ?
बुझ्यो सर।
ल यहाँ माथितिर एउटा क्वेसन प्यालेट भनेर देखिराख्नु छ, यहाँ क्लिक गर्नुहोस्। टोटल क्वेसन कतिवटा छ, 182वटा रहेछ।
अब मानौँ कि मलाई एकैचोटि 61मा जान मन लाग्यो र मैले यो फेरि यसलाई क्लोज गरिदिएँ। ल, 61 क्वेसनमा आइसकेँ। यो क्वेसन यस्तो रहेछ, यसमा कुनैमा मैले टिक गरेँ, यसको गलत छ। यदि यसमा एक्सप्लेनेसन छ भने एक्सप्लेनेसन आउँछ, यदि एक्सप्लेनेसन छैन भने कुनै कुनै क्वेसनको एक्सप्लेनेसन लेख्न बाँकी छ त त्यो चाहिँ नदेखाउला है। मैले नेक्स्टमा क्लिक गरेँ, यो क्वेसन तपाईँले हेर्न सक्नुहुन्छ, यसमा मैले टिक गरेँ, यसमा पनि एक्सप्लेनेसन सायद रहेनछ। यसरी चाहिँ तपाईँले जान सक्नुहुन्छ। अब यसमा फाइदा हेर्नुहोस् एउटा अर्को के छ, यदि मानौँ कि मैले आज 62सम्म गरेँ है, 62मा टिक गरेको छु, अब मैले यो इक्जामलाई बन्द गरिदिएँ, म याद गरेर त बस्दिनँ म कहाँसम्म प्र्याक्टिस गरेको थिएँ। अब यो कम्प्युटरले तपाईँको वेबसाइटले आफै याद गर्छ तपाईँको एकाउन्टको लागि। फेरि तपाईँ पोलिनोमियलमा जानुहोस्, स्टार्ट क्विजमा, यो आफै 62मा लगिदिन्छ। हेर्नुहुन्छ, लास्ट टाइम चाहिँ तपाईँ कहाँसम्म प्र्याक्टिस गर्नुभएको थियो त्यहाँनिर लगिदिन्छ। बुझिन्छ? हेलो, Okay.
Yes sir.
अब मानौँ कि तपाईँले अब फेरि कुनै क्वेसनहरू प्र्याक्टिस गर्नु, यो 62को पहिला म एमा टिक गरेको थिएँ, अब मलाई मानौँ सीमा टिक गर्न मन छ भने यसरी गरेर यो देखाउँछ फेरि पनि। हो, पुरानोको चेन्ज पनि गर्न पाइयो, यसरी देखाउने। ओके, यो कुरा भयो रिसोर्सेसभित्रमा। अर्को छ ड्यासबोर्डभित्रमा यहाँ भिडियो हेर्न मन लाग्यो भने कसरी हेर्ने? जसरी मैले B1 मात्रै मेरोमा देखिएको छ अहिले, स्टार्ट लर्निङमा क्लिक गरेँ, यहाँनिर जान्छु भने यहाँ बाउट देखाउँछ है, तपाईँले पे गरिसक्नु भएको छ त्यही भएर। अब यहाँनिर
सर त्यहाँ एक्सक्युज मी सर, त्यहाँ B1 हेराइरहेको छैन सर, सेक्सन हेराइरहेको छैन सर।
यदि कसैको खाली छ होला है, यहाँ केही पनि छैन होला
केही छैन सर त्यहाँ।
जसको खाली छ नि मलाई मेसेज गर्नु होला, ओके, अथवा मेसेन्जरमा ट्याग गरेर भन्नु होला, सर मेरो इमेल आइडी यो हो, मलाई इनरोल गराइदिनुहोस्।
सर
हजुर भन्नुहोस्।
सर मेरो पनि भएको छैन सर, मैले पेमेन्ट गरिसकेको थिएँ, मेरो जिमेलमा सर केही पनि आएको पनि छैन सर अहिलेसम्म।
त्यही सर, मेरो पनि त्यस्तै भयो सर, यो त हेराइरहेको छैन।
ओके ठिक छ।
मेरो पनि सर यो इनरोल चाहिँ भएको छैन।
सर मेरो पनि त्यही हो सर, जिमेलमा लिङ्कै आएन सर।
धेरै सुन्ने सुन्ने धेरैजनाको इनरोल भएको छैन, जम्मा 9 जनाको भएको छ तपाईँहरूको मर्निङ सेक्सनमा, यहाँ 9 जनाको भएको छ।
या सर।
त बाँकी जुन स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सबैले मेसेज गर्नु होला, ओके, मेसेज गर्नु होला। म सबै किन यो इनरोल नभएको भन्दाखेरि तपाईँहरूले एकाउन्ट बनाउनु भएको थिएन। हामीले भन्यौँ स्टेप 5मा कि एकाउन्ट बनाएर हामीले मेसेज गर्नु होला इनरोल गर्नको लागि, तपाईँले त्यो मेसेज गर्न बिर्सिनु भएको रहेछ, त्यति मात्रै हो। मलाई मेसेज गर्नु,
सर मेरो एकतालि त्यो मेसेज गरी इनरोल भएको थियो, फेरि हटेको छ कि।
ए केही प्रब्लम भएको होला, फेरि मेसेज गर्नु होला, गरिदिन्छु ल। ओके, स्टार्ट लर्निङमा क्लिक गर्नुहुन्छ भने के हुन्छ, यहाँ सब्जेक्टहरूको नाम देखिन्छ है।
यस।
तपाईँले B2M मा जान जसरी आजको जति पनि क्लासेसहरू भयो त्यो तपाईँहरूको B2M मा आउनेछ है। अहिले B1 को जस्ट एउटा इक्जाम्पल लिँदैछु। ल म्याथमा गएँ, मानौँ कि मलाई क्यालकुलसको कुनै भिडियो हेर्न मन लाग्यो लिमिट एन्ड कन्टिन्युटीको, त यहाँ क्लिक गर्छु। अब यो तपाईँहरूको जुन सर्भर छ यहाँनिर त्यो हामीले युट्युब र अर्को एउटा सर्भर लिएका छौँ, त त्यो सर्भरबाट छ, तर तपाईँलाई थाहा छ युट्युबको भिडियोमा चाइनामा प्ले हुँदैन, त्यही भएर यो नदेखेको मात्रै हो, ठिक छ। त यहाँनिरबाट तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ सर्भर 1 र सर्भर 2, ठिक छ। तपाईँहरूको जुन नयाँ सेक्सनहरू छ B1E र B2M, तिनीहरूमा दुईवटा सर्भर हुनेछ। पुरानो सेक्सनहरूको जुन भिडियोहरू छ लास्ट इयरको रेकर्डेड लेक्चर्सहरू, तिनीहरूमा चाहिँ एउटा सर्भर मात्रै हुनेछ। ल त सर्भर 2मा जानुहुन्छ भने मेरोमा सायद त्यो प्ले हुन्छ होला, म एउटा जस्ट इक्जाम्पल देखाइदिन्छु। सर्भर 1 अथवा सर्भर 2 जुनसुकैबाट गर्दा हुन्छ। सर्भर 2मा मोर फेसिलिटी छ, चेक गर्नु होला, दुइटैमा जुन तपाईँलाई राम्रो लाग्छ त्यसबाट प्ले गर्न सक्नुहुन्छ। यहाँ एउटा अझै कुरा भनेको छ, we recommend to use Brave browser. Brave browser Google play स्टोरबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। त्यो युज गर्नुहुन्छ भने यहाँ कुनै पनि किसिमको प्रब्लमहरू आउने छैन, एड सेटहरू आउने छैन। कुनैको के हुन्छ इनरोल भइसकेको हुन्छ भिडियो प्ले हुँदैन, ब्रेभ ब्राउजर नै युज गर्नु पर्यो। कुनैमा के हुन्छ अनवान्टेड केही एडहरू आइदियो भने त्यस्तो राम्रो हुँदैन, त्यही भएर ब्रेभ ब्राउजर सबभन्दा राम्रो छ, यो युज गर्नु होला। ओके, म चाहिँ यहाँ क्लिक गरेँ, यहाँ चाहिँ भिडियो हेर्न सक्नुहुन्छ, यहाँ अगाडि पछाडि गर्न सक्नुहुन्छ है, यहाँबाट क्वालिटीहरू चेन्ज गर्न सक्नुहुन्छ, यहाँबाट स्पिडहरू बढाउन घटाउन सक्नुहुन्छ, सबै फेसिलिटिजहरू रहेको छ। नेक्स्टमा जानलाई यहाँबाट गर्न सक्नुहुन्छ अथवा यहाँ नेक्स्टमा क्लिक गर्नुहोस्, यहाँ प्रिभियसमा क्लिक गर्नुहोस्, यसरी काम गर्छ। बुझिन्छ यो? ठिक छ?
सर।
ल हजुर भन्नुहोस्।
ब्रेभ ब्राउजर डाउनलोड गर्नुपर्छ?
ब्रेभ ब्राउजर डाउनलोड गरेर त्यसमा चाहिँ खोल्नु होला, ठिक छ। यो न्यू वेबसाइट अथवा कुनै पनि वेबसाइट, ब्रेभ ब्राउजर भनेको सेफेस्ट ब्राउजर हो अहिलेको लागि। तपाईँहरूले कुनै पनि किसिमको एड सेटहरू केही पनि देखिँदैन। ल अब यहाँनिर तपाईँहरूले थुप्रै कोर्सेसहरू पाउनुहुन्छ है, प्राइभेट युट्युब रेकर्डेड सबै कुराहरू पाउनुहुन्छ। तपाईँले जुन मन लाग्छ त्यो हेर्न सक्नुहुन्छ, तर मैले सजेस्ट गर्छु कुन हेर्नु होला। सुन्नुहोस्, तपाईँको सेक्सन जुन छ त्यो भिडियो चाहिँ नछुटाउनु होला। जसरी B2M छ तपाईँले यो हेर्नु होला, जुन डेली क्लासेस हुन्छ त्यो क्लासको लेक्चर भनेको 2-4 घन्टा पछाडि तपाईँहरूको यहाँ वेबसाइटमा एड भइसकेको हुन्छ, त हेर्न पाउनुहुन्छ। अर्को ग्रेड 12 त परेन तपाईँहरूलाई। अर्को भनेको जाम प्राइभेट युट्युब भिडियो। यो प्राइभेट युट्युब भिडियो भनेको म्याक्सिमम् मेरो मात्रै भिडियो छ यसमा। म ब्रिज किशोर सर, मेरो चाहिँ भिडियोहरू यसमा तपाईँले पाउन सक्नुहुन्छ। मैले प्ले युट्युबबाट सुरुवात गरेको क्लासहरू, त त्यहाँको भिडियोहरू, सर्टकटहरू, क्यालकुलेटर ट्रिक्सहरू यसमा छ। क्लासेसहरूमा त मैले पढाइ नै हाल्छु, अरू टिचरहरूले पढाइन हुन्छ, त्यो त आउँछ नै। रेकर्डेड लेक्चर भनेको लास्ट इयरको लेक्चर छ। यसमा चाहिँ तपाईँले सबै कम्प्लिट कोर्स पाउनुहुन्छ म्याथ, फिजिक्स, केमिस्ट्री, इङ्ग्लिसको। यहाँबाट पनि हेर्दा हुन्छ। फ्री टाइममा तपाईँले मानौँ कि अब कोर्स गर्दै हुनुहुन्छ तर कुनै च्याप्टर तपाईँले पढ्न मन लाग्यो जुन चाहिँ अहिले क्लासमा भएको छैन, त त्यो कहाँबाट हेर्ने? रेकर्डेड लेक्चरबाट हेर्ने, ठिक छ? ओके, त मैले सजेस्ट गरेको तीनवटा कोर्स भयो, एउटा B2M, एउटा रेकर्डेड र एउटा प्राइभेट युट्युब भिडियो। बुझिन्छ? ओके, तपाईँले एसएस चाहिँ लगभग लगभग सबैको पाउनु भएको छ। तपाईँले जुनबाट हेर्दा नि हुन्छ। तपाईँले B2A B3A को पनि लास्ट इयरकै कोर्स हो यो पनि पाउनु भएको छ। तपाईँले अर्को B1E पनि कहाँ गयो त्यो, माथि छ होला, मेरोमा नोटमा लेखेको छ। यो B1E पनि तपाईँले पाउनुहुन्छ, त यसबाट नि हेर्दा हुन्छ। तर तपाईँहरूलाई मैले सजेस्ट गरेको यो तीनवटा रेकर्डेड, प्राइभेट र तपाईँको आफ्नो सेक्सन B2M। बुझिन्छ कुरा? ओके, ल अब तपाईँहरूलाई समस्या भयो भने मेसेज गर्नु होला।
Yes sir.
ल ठिक छ, यो कुराहरू त भयो। सिलेबस पनि गरिदिएँ मैले। गुगल ड्राइभको कुरा छ है। गुगल ड्राइभको लागि चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि तपाईँहरूको एप हुन्छ गुगल ड्राइभको, त्यो चाहिँ खोल्नु होला र त्यसमा चाहिँ तलतिर के के अप्सन देखाउँछ म एकचोटि यहाँ लेखिदिन्छु। एकैछिन हेर।
सर यो वेबसाइटको नाम चाहिँ newentrancepedia.com होइन सर?
new.entrancepedia.com। Okay, ल हेर्नुहोस् त, जब गुगल ड्राइभ तपाईँहरूले ओपन गर्नुहुन्छ तलतिर यहाँनिर कतैतिर सेयर्ड भनेर आउँछ, ठिक छ?
हो सर, आउँछ।
हो, यहाँ मान्छेको जस्तो होला फोटोहरू। ल सेयर्ड, यसमा क्लिक गर्नुहुन्छ भने त्यस पछाडि यतातिर कतै तपाईँले एउटा फोल्डर देखिन्छ होला सुपर 100 को, ठिक छ? हो, यो फोल्डरमा तपाईँले सबै कुरा पाउनुहुन्छ। यसमा तपाईँहरूले सुरुमा बुक्सवाला फोल्डर होला, ठिक छ? अर्को भनेको नोट्सवाला फोल्डर होला, ठिक छ? अरू पनि कुराहरू छ यसमा, त त्यो चेक गर्नु होला। बुक्समा तपाईँहरूले जान सक्नुहुन्छ, म्याथ होला, फिजिक्स होला, केमिस्ट्री होला, अरू कुराहरू पनि छ, चेक गर्नुहोस् एकचोटि, ठिक छ? र म्याथभित्र, फिजिक्सभित्र, केमिस्ट्रीभित्र यिनीहरूमा थुप्रै बुक्स छ। तपाईँहरूले पढ्नुपर्ने आइओईको लागि मेन भन्दाखेरि कुन पढ्ने त, त्यसको लागि च्याप्टर वाइज भनेर यसको भित्र छ, च्याप्टर वाइज हो। च्याप्टर वाइजवालामा कुन च्याप्टर पढ्न मन छ त्यहाँबाट हेर्न सक्नुहुन्छ, त्यहाँ क्वेसनहरू नि छ, होइन भने वेबसाइटमा मैले भनिसकेँ कसरी क्वेसन प्र्याक्टिस गर्ने भनेर, त यहाँबाट गर्नु होला। अर्को नोट्स भन्ने कुरा त तपाईँहरूको यहाँ पुरानो सेक्सनको पनि छ, लास्ट इयरको पनि छ, सबै सेक्सनको हामीले तपाईँले नोट्स एभाइलेबल गराइदिएका छौँ। तर तपाईँहरूले आफ्नो सेक्सनको पनि फोल्डर पाउन सक्नुहुन्छ आजबाट। यहाँ जानुहुन्छ भने 2079 भनेर होला, 2078 भनेर होला, ठिक छ? त तपाईँहरू चाहिँ 79 भित्र जानु, 79 भित्र तपाईँहरूको यहाँ B1E होला। अब तपाईँहरूको अर्को आउँछ यसमा B2M, आज म थप्नेछु। हो, त यो सेक्सनभित्र तपाईँहरूले आफ्नो नोटहरू पाउन सक्नुहुन्छ। नोट भनेको कस्तो, अब क्लासमा जे जे पढाइ हुन्छ, अब जुन सरले स्लाइडहरूमा पढाउनुहुन्छ नि, जसरी म पढाउँछु तपाईँहरूको यसरी लेखेर स्लाइडमा अथवा यहाँ स्क्रिनमा लेखेर, हो त यस कुराहरूको चाहिँ मैले पिडिएफ बनाइदिन्छु र पिडिएफ भन्ने कुरा जुन च्याप्टर मैले पढाएको छु त्यो च्याप्टरभित्र राखिदिनेछु। ओके, बुझ्नुहुन्छ? त्यसै गरी अरू टिचरहरूले पनि तपाईँहरूले बोर्डमा पढाउने टिचरले चाहिँ दिनुहुन्न, बाँकी सबै जसै सर्वज्ञ सर हुनुभयो, अरू सरहरू जुन पढाउनुहुन्छ नोट स्लाइडबाट अथवा कम्प्युटरबाट भनौँ न, उहाँहरूले चाहिँ तपाईँहरूलाई प्रोभाइड गर्नुहुन्छ। कुरा बुझिन्छ?
Yes sir.
ल, आजको क्लास भनेको इन्ट्रोडक्सनमै गयो। एउटा बोनस क्वेसन राखेको थिएँ, छोडिदिउँ। पहिला म क्यालकुलेटरको भनिदिन्छु, किनकि अर्को क्लास मेरो फेरि भोलि छ। म त्यसमा तपाईँहरूलाई क्यालकुलेटरबाट कसरी क्वेसनहरू गरिन्छ त्यो चाहिँ मैले आज म एउटा क्वेसन गराइदिन्छु है, तपाईँहरूले गर्नु होला। क्वेसनहरू म ड्राइभमा प्रोभाइड गरौँला, गरेर आउनु होला। र कुन कुन क्वेसन चाहिँ कुन कुन इक्जाममा अलाउड छ म अहिले नभनेर एकैचोटि म क्वेसन गर्छु, भोलि भनिदिउँला कुन कुन क्यालकुलेटर कहाँ कहाँ अलाउड छ भनेर, अथवा तपाईँहरूले आफैले पनि पढ्न सक्नुहुन्छ, वेबसाइटमा राखिदिएको छु। ल, एउटा यो क्वेसन हेरौँ हामी चाहिँ कसरी चाहिँ क्यालकुलेटर मेथडले है, हामी चाहिँ फर्स्टमा लिमिट पढ्दाखेरि क्यालकुलेटर मेथड पढ्नेछौँ र त्यस पछाडि प्रोसेस मेथड, सर्टकट मेथडहरू पढ्नेछौँ।
ल, क्यालकुलेटर मेथड भनेको यस्तो हो कि 99% क्वेसनहरू तपाईँले क्यालकुलेटरबाट गर्न सक्नुहुन्छ। जस्तो सुकै क्वेसन लिमिटको लिएर आउनुहोस् है, म्याक्सिमम् क्वेसनहरू एक दुईवटा टाइपको, एउटा टाइपको मात्रै क्वेसन छ जुन चाहिँ सकिँदैन, त्यो मैले पछि भन्ने छु तपाईँहरूलाई आगामी क्लासेसहरूमा। तर बाँकी सबै क्वेसनहरू क्यालकुलेटरले गर्न सक्नुहुन्छ। त्यसो भए आज हामी फर्स्ट टाइप सिक्दैछौँ। फर्स्ट टाइप भनेको कस्तो, लिमिटमा तपाईँहरूको एक्स टेन्स टु अथवा केही टेन्स टु दिएको होला, यहाँ केही नम्बर होस्, जसरी 2, जसरी पाई बाई 2 हो, यो केही नम्बर दिएको होस् र यस पछाडि यहाँनिर जुन फङ्सन होस् त्यसमा एक्स होस् अथवा ठिटा टेन्स टु छ भने ठिटा होस् अथवा जे होस्, तर यसमा एबिसिडीहरू नहोस्, पिक्युआरहरू नहोस्, एलएमएनहरू नहोस्, कुरा बुझ्नुहुन्छ, कन्सटेन्टहरू नहोस्, त्यो भन्न खोजेको। त त्यस्तो खाले आज हामीले सिक्दैछौँ। त्यसो भए एउटा फर्स्ट क्वेसन हेरौँ कसरी यो क्यालकुलेटरले गर्न सकिन्छ। एकदमै सजिलो हुन्छ। मैले जति पनि च्याप्टरहरू पढाउने छु है, तपाईँहरूको क्यालकुलस सबै मैले पढाउने छु। क्यालकुलसभित्र 5वटा च्याप्टर पर्छ, लिमिट, डेरिभेटिभ, इन्टिग्रेसन र तिनीहरूको एप्लिकेसन। अर्को अल्जेब्राको मैले 5वटा च्याप्टर कभर गर्नेछु, ठिक छ। र त्यसै गरी ट्रिगोनोमेट्रीको मैले 3वटा, ट्रिगोनोमेट्री फुल भनौँ न, ट्रिगोनोमेट्रीमा 3वटा च्याप्टर छ, सबै 3वटा, 3वटा, 5वटा र 5वटा, टोटल गरेर 13वटा च्याप्टर म्याथमेटिक्सको झन्डै मैले 50% भन्दा बढी नै भन्दा हुन्छ होला मैले कभर गर्नेछु। ल, यसमा सबैमा हामीले क्यालकुलेटर ट्रिक्सहरू सिक्नेछौँ, जुन चाहिँ क्वेसनहरू तपाईँले सिधै क्यालकुलेटरमा राखेर गर्न सक्नुहुन्छ, कुनैमा हल्का प्रोसेस गरेर अनि क्यालकुलेटर एप्लाई गर्नुहुन्छ, कुनै कुनैमा हल्का ट्रिक्सहरू एप्लाई गर्नुहुन्छ र प्रोसेसहरू त सिकाउँछु नै, त दुइटै सिक्छौँ हामी सँगसँगै। ल, त्यसो भए limit x tends to pi by 2 छ, पाई माइनस 2x छ र त्यस पछाडि तपाईँहरूको tan x छ। त हामीले क्यालकुलेटरबाट यदि क्यालकुलसको क्वेसन गर्दैछौँ, क्यालकुलस भनेको लिमिट इन्टिग्रेसन र तिनीहरूको एप्लिकेसन हो, त जहिले पनि क्यालकुलेटरलाई हामी फर्स्ट स्टेपमा रेडियनमा कन्भर्ट गर्छौँ, क्यालकुलेटरले रेडियनमा फिक्स गर्ने। ओके, यो शुभ काम छ, गरिहालौँ। यस्तो खाले क्यालकुलेटर तपाईँहरूसँग छ अहिले, भन्नुहोस् त?
Yes sir.
Okay छ।
सर यो Sir calculator ठिक छ, भोलिदेखि गराउनु सर, अहिले क्यालकुलेटरले काम छ त सर, नेटै काम गर्दैन, डाटामा त बाहिर आउनुपर्छ सर।
Yes sir.
के भन्नुभयो, मैले केही बुझिनँ।
सर क्यालकुलेटरवाला सर भोलिदेखि गराइदिनु न सर, त्यो डाटा चलाउँदा सर बाहिर आउनुपर्छ घरभन्दा, अनि यता क्यालकुलेटर लिएर आएकै छैन।
ए होइन, अहिलेको लागि एकछिन हेर्नुहोस्, ठिक छ, र घरमा गर्नु होला, किनकि म एउटा क्वेसन गराइदिएँ, सुन्नु नि सुन्ने, म एउटा क्वेसन गराउँछु र त्यस पछाडिको बाँकी क्वेसनहरू तपाईँहरूलाई ड्राइभमा हालिदिन्छु, तपाईँले सेम प्रोसेसबाट गर्न सक्नुहुन्छ आफैले।
सरकै क्यालकुलेटर हेर्दा भइहाल्छ।
ओके, ल
हुन्छ सर, हुन्छ।
ल एउटा क्वेसन हेरौँ। त फर्स्ट काम भनेको क्यालकुलेटरले रेडियनमा फिक्स गर्ने हो, त सिफ्ट र यो मोडमा प्रेस गर्नुहोस् त, गर्नुभयो भन्नुहोस्,
केमा सर? सिफ्ट अनि
सिफ्ट अनि मोडमा प्रेस गर्नुहोस्, गर्नुभयो?
हो Sir.
Yes sir.
ल, यहाँ 4 नम्बरमा हेर्नुहोस् त रेडियन छ, आरएडी भनेको रेडियन बुझिन्छ, त 4 प्रेस गर्नुहोस्, गर्नुभयो?
Yes sir.
Yes sir.
Okay, रेडियनमा भयो। अर्को हामीले शुभ काम है जहिले पनि गर्छौँ यो क्यालकुलसमा, अब यसमा 3 डिजिटमा हामी क्यालकुलेटरलाई फिक्स गर्छौँ। त्यो गर्नको लागि क्यालकुलेटरलाई फेरि सिफ्ट र मोडमा प्रेस गर्नुहोस्, गर्नुहोस् त।
हो सर।
ओके, यहाँ 6 नम्बरमा फिक्स लेखेको छ, एफआइएक्स भनेको फिक्स गर्ने हो, त 6 नम्बर प्रेस गरिदिनुहोस्, गर्नुभयो?
हो सर।
ल, हामीले क्यालकुलेटरलाई कति डिजिटमा फिक्स गर्नुपर्ने छ?
3।
3। त्यसो भए यहाँ 3 प्रेस गरिदिनुहोस्। ल, यति गरिसके पछाडि तपाईँको क्यालकुलेटरमा माथि यसरी लेख्छ आर, आर भनेको रेडियन, एफआइएक्स भनेको फिक्स गरेछौँ, कति डिजिटमा? 3 डिजिटमा। चेक गर्न मन छ कति डिजिटमा फिक्स भएको छ? ल, यहाँ 2 प्रेस गरिदिनुहोस् त, इक्वल्स टु प्रेस गरिदिनुहोस्। यहाँ 2 पछाडि आफैले यसले 3वटा 0 थप्यो हो, त हामीले त लेखाएको थियौँ 2, 3वटा 0 किन थप्यो? किनकि हाम्रो क्यालकुलेटर अहिले फिक्स मोडमा छ, 3 डिजिट फिक्स मोडमा छ, त्यही भएर 3वटा डिजिटसम्म देखाइरहेछ। कुरा बुझ्नुहुन्छ?
Yes sir.
Yes sir.
ल, यो भयो स्टेप 1।
Yes sir.
ल, अब स्टेप 2 हेरौँ। स्टेप 2 भनेको क्वेसनमा जे दिएको छ त्यसमा 0.0001 जोड्ने, लिमिटमा टेन्स टु दिएको हुन्छ नि। अहिले हेर्न सक्नुहुन्छ x tends to pi by 2 छ, त्यसो भए पाई बाई 2मा कति जोड्नुपर्छ?
0.001।
0.0001। ओके, क्वेसनमा जे दियो त्यसमा 0.0001 जोड्ने।
0.0।
ल, त्यसो भए फ्र्याक्सन छ, फ्र्याक्सन भन्ने कुरा यहाँ रहेको छ, यो फ्र्याक्सनमा प्रेस गर्नुहोस्। त्यस पछाडि पाई छ। ओके, क्यालकुलेटरमा हेर्नुहोस्, यहाँनिर पाई भन्ने कुरा येलो कलरले यो यसको माथि लेफ्ट साइडमा दिएको छ, हेर्नुहोस् त पाई।
कहाँ सर?
यहाँ मैले कर्सर राखेको छु नि, हेर्नुहोस् त।
10 to the पावरमा।
पाई पाई देख्नुभयो?
ए।
येलो कलरले छ।
Yes sir.
छ। येलो कलर भन्नेको सिफ्ट बुझिन्छ। सिफ्ट भन्ने येलो कलरले लेखेको छ नि त, त्यही भएर सिफ्ट र यसमा प्रेस गर्नुहोस्, पाई आउँछ। अब तलतिर आउनुहोस्, यहाँनिर 2 छ, त्यसो भए 2 लेखिदिनुहोस्। अब यो कर्सरले यहाँ बाहिर जानुहोस् र प्लस गर्नुहोस्, 0.0001 गर्नुभयो? गर्नुभयो?
गरेँ सर, गरेँ।
Yes sir.
Okay, अब इक्वल्स टु प्रेस गरिदिनुहोस्। यसले कति भ्यालु दियो त्योसँग मतलब छैन, जस्ट इक्वल्स टु प्रेस गर्नुहोस्, त्यो हाम्रो क्यालकुलेटरको एन्सरमा सेभ हुनेछ। ठिक छ? कति छ हेर्न सक्नुहुन्छ, 1.571 जति देखाएको छ। ठिक छ, त्यो जति होस् मतलब भएन। यो हाम्रो कहाँ सेभ छ क्यालकुलेटरमा भन्नुहोस् त, कहाँ सेभ छ?
Answer.
एन्सरमा। हेर्न मन छ? ल हेर, एसीमा प्रेस गरेँ, यहाँ हेर्नुहोस् त, एन्सरमा क्लिक गर्नुहोस्, इक्वल्स टु प्रेस गर्नुहोस्, त्यति देखाउँछ। देखायो कि देखाएन? जस्ट चेक गरेको, बुझ्नुहुन्छ?
Yes sir.
हाम्रो क्यालकुलेटरमा अहिले सेभ भइसक्यो। कसरी सेभ गरेको फेरि हेर्नुहोस्, पाई बाई 2 लेखेको र त्यस पछाडि हामीले प्लस 0.0001 लेख्यौँ। यो लेखिसकेपछि जस्ट इक्वल्स टु प्रेस गर्ने हो, क्यालकुलेटरले सेभ गरिहाल्छ। ठिक छ, इक्वल्स टु प्रेस गर्नुहोस्, यो सेभ भयो। अथवा यसलाई डिलिट गर्न मन छ भने एसी गरिदिनुहोस्, त्यो सेभ छ क्यालकुलेटरमा। एन्सर इक्वल्स टु गर्नुहोस्, त्यति भ्यालु आउँछ। ल बुझ्नुभयो? अब क्यालकुलेटरमा सेभ छ। अब थर्ड स्टेपमा सिधै यो लिमिटको एन्सर आउँछ। हेर्नुहोस् कसरी आउँछ। स्टेप 3, स्टेप 2 मा कसैलाई समस्या भयो?
पाइ आएन सर।
पाइ आएन यो भन्नुभएको?
गर्न आएन कि पाइ कसरी कहाँ लेख्ने।
ओके ओके, म फेरि भन्छु। यहाँ क्यालकुलेटरमा हेर्नुहोस्, पाइ भन्ने कुरा यहाँ दिएको छ, यो इन्टु 10 को पावर एक्स छ नि, यहाँनिर माथितिर लेफ्ट ह्यान्ड साइडमा येलो कलरले पाइ दिएको छ।
हजुर।
ओके, त यो लेख्नको लागि हामी पहिला यहाँ के छ, पाई बाई 2 छ नि त, त फ्र्याक्सन दिन्छ पहिला। अब पाइ लेख्नु पर्यो, पाइ येलो कलरले छ कि रेड कलरले छ भन्नुहोस्?
येलो।
येलो भनेको सिफ्ट बुझ्ने, त सिफ्ट प्रेस गर्नुहोस् अनि यो प्रेस गर्नुहोस्, पाइ आउँछ। गर्नुहोस् त,
आयो सर।
आयो। अब तल जानुहोस्, 2 दिनुहोस्, बाहिर जानुहोस्, प्लस 0.0001 गर्नुहोस्, इक्वल्स टु प्रेस गर्नुहोस्। गर्नुभयो?
हजुर।
ल अब एसी गरिदिनुहोस्, हटाइदिनुहोस्, यो सेभ भइसक्यो। अब यो क्वेसन हेर्नुहोस् के छ, पाई माइनस 2x छ र इन्टु टेन एक्स छ। ठिक छ, त्यसो भए जे क्वेसनमा छ त्यो टाइप गर्ने मात्रै हो। अब तर हामीले अब एक्सलाई एक्स लेख्दैनौँ, एक्सलाई अब हामी एन्सर लेख्छौँ। के लेख्छौँ? एक्सलाई के लेख्छौँ भन्नुहोस्?
Answer.
Answer.
Answer. Okay, त क्वेसनमा ब्राकेट छ, ब्राकेट दिए, पाई छ, पाई भन्ने कुरा कसरी लेख्ने? सिफ्ट र यो प्रेस गर्नुहोस्, पाई आउँछ। माइनस 2 छ, एक्स भन्ने कुरालाई कसरी लेख्नुपर्छ अरे भन्नुहोस् त? एक्सलाई के लेख्ने?
Answer.
Answer. त्यसो भए एन्सर लेखिदिनुहोस्।
Answer. Answer.
अब कसैले यसलाई 2 इन्टु एन्सर लेखे ठिक छ, कसैले सिम्पल 2 एन्सर लेखे नि ठिक छ। ल मैले 2 इन्टु एन्सर नै गरिदिएँ कन्फ्युजन नहोस् भनेर। त्यस पछाडि टेन एक्स छ त टेन दिएँ, अनि एक्सलाई के लेख्ने भन्नुहोस् त?
Answer.
Answer. अब हेर्नुहोस् त यहाँ टेनको ब्राकेट त क्वेसनमा थिएन, तर यहाँनिर आफै आएको छ। अब यो ब्राकेट क्लोज गर्नुपर्छ कि नै?
गर्नुपर्छ।
हो, यदि क्लोज गर्नु भएन भने सिन्ट्याक्स एरर आउँछ, ठिक छ।
Yes sir.
कहिलेकाहीँ यहाँ चाहिँ देला एन्सर होइन, तर धेरै जसो टाइम तपाईँले सिन्ट्याक्स एरर भन्ने छ। त्यही भएर हामीले चाहिँ जहिले पनि ब्राकेटमा ध्यान दिन्छौँ। यो ब्राकेट क्लोज गर्नु भएन भने एन्सर करेक्ट इनकरेक्ट पनि आउन सक्छ, अथवा सिन्ट्याक्स एरर भन्न सक्छ, म्याथ एरर भन्न सक्छ, थुप्रै कुराहरू हुन सक्छ। त हामी चाहिँ त्यही भएर ध्यान दिन्छौँ। अब इक्वल्स टु प्रेस गर्नुहोस्, यसले भ्यालु कति दियो?
2।
2।
ओके, यसको एन्सर भनेको हामीले डाइरेक्ट निकाल्यौँ, 2 आयो। बुझ्नुहुन्छ अप्सन?
Yes sir.
ल ओके, त्यसो भए हामीले तिनवटा स्टेप जहिले पनि गर्छौँ, तर फर्स्ट स्टेप त एकचोटि गरे पछाडि पुरै लिमिटभरि बस्नको लागि त्यही भइहाल्यो नि। अब फेरि सेकेन्ड क्वेसन गर्नु पर्यो। ल एउटा अर्को क्वेसन मैले यहाँनिर राख्छु, जसरी यो क्वेसन छ, हेर्नुहोस् त, x tends to pi by 3 छ, मैले लेखिदिन्छु यहाँ, limit x tends to pi by 3 sin pi by 3 minus x by 2 cos x minus 1, ठिक छ। ल यो क्वेसन अब फेरि गर्नको लागि रेडियन र 3 डिजिटमा फिक्स गर्नुपर्छ कि अलरेडी छ भने भयो?
भन्नुहोस्।
गर्नु पर्दैन।
ओके, अब स्टेप 2 मा जान्छौँ। स्टेप 2 भनेको के थियो? पाई बाई 3मा 0.0001 जोड्नु पर्यो, किनकि यहाँ x tends to pi by 3 छ नि त, हो कि नै भन्नुहोस् त?
यस सर।
हो, यहाँ जे टेन्स टु छ त्यसको भ्यालु चाहिँ हामीले के गर्छौँ, त्यसमा 0.0001 जोडिदिन्छौँ। ल जोड्नुहोस्, यो कुरा क्यालकुलेटरमा एन्सरमा सेभ हुनेछ। ल गरिहाल्नुहोस् त छिटो, फ्र्याक्सन दिनुहोस्, पाई दिनुहोस्, तलतिर 3 दिनुहोस्, बाहिर जानुहोस्, 0.0001 गर्नुहोस्, इक्वल्स टु प्रेस गर्नुहोस्, भयो।
Yes sir.
Yes sir.
1.047 जति आएको होला यो pi by 3 plus 0. Okay, अब यो क्वेसन गरौँ। क्वेसनमा फ्र्याक्सन छ, साइन छ, फ्र्याक्सन छ, पाई बाई 3 छ, त्यस पछाडि
0.577 एन्सर आयो सर।
ओके ओके, एक्सलाई एन्सर लेख्नुहोस्, ब्राकेट क्लोज गर्नुहोस्, 2 लेख्नुहोस्, कस लेख्नुहोस्, एक्सलाई फेरि एन्सर लेख्नुहोस्, अब कसको ब्राकेट क्लोज गर्नुहोस्, -1 गर्नुहोस् अनि इक्वल्स टु प्रेस गर्नुहोस्, 0.577 आयो। ओके, त हाम्रो यो क्वेसनको एन्सर भनेको 0.577 हुनुपर्ने हो। अब अप्सनमा जानुहोस् त, 1/2 भनेको 0.5 हो, रुट अन्डर 3/2 कति हो गर्नुहोस् त?
सर सी नम्बरको हुन्छ।
0.66।
ए रुट अन्डर 3/2 कति हो?
0.866।
0.666 भन्नुभएको?
886।
86।
भन्छु कसरी हुन्छ त्यति। ल, र यो भनेको एक्ज्याक्टली तपाईँको आयो होइन?
0.577।
हो, त एन्सर भनेको सी भयो। तर यो जहिले पनि एक्ज्याक्ट भनेर आउँदैन, सुन्नुहोस्। यो जुन हामीले निकाल्छौँ नि थर्ड स्टेपमा, स्टेप 3मा, त यहाँनिर एउटा नोट गर्नु पर्यो कि एन्सर जुन हुन्छ, answer will be nearest to 0.577। यो जुन तपाईँले निकाल्नु भयो नि, हो यसैको नजिकको जुन अप्सन छ त्यही ठिक हुन्छ। मानव एकछिनको लागि यो यति एन्सर दिएको छैन अरे, 0.56 जति कुनै आयो है, त्यसो भए अथवा 0.57 जति आयो, ठिक छ, हो त त्यति बेला हामी यसैमा ठिक गर्छौँ, किनकि यसको सबभन्दा नजिकको भ्यालु यहीँ रहेछ। बुझ्नुभयो?
सर यदि सी नभएको एन्सर ए पनि हुन सक्थ्यो सर।
एन्सर ए पनि हुन सक्थ्यो, ठिक भन्नुभयो, हो सी नभएको भए हो। त हामीले त्यसरी चाहिँ एक्ज्याक्ट एन्सर त दिएकै हुन्छ, तर कुनै कुनै क्वेसनमा के होला तपाईँहरूको यो भ्यालु जुन हुन्छ हामीले 0.0001 जोडेछौँ नि त, हो त्यो भ्यालु चाहिँ अलिकति कम पर्ला कि अझै सानो बनाएर गर्नु पर्ला, त त्यस्तो हुन्छ। त कहिलेकाहीँ हाम्रो अप्सनहरू चाहिँ तपाईँहरूको धेरै भास्ट डिफ्रेन्सहरू हुन्छ र एउटा चाहिँ यसको नजिकको हुन्छ। हो नजिकको जुन छ त्यसैमा पहिला त हेर्छौँ हामी एक्ज्याक्ट इक्वल छ कि छैन, इक्वल छ भने त भइहाल्यो, कुनै प्रब्लम नै भएन, छैन भने यसको नजिकमा टिक गर्नु होला। कुरा बुझिन्छ? ओके, त्यसो भए यो प्रोसेस युज गरेर तपाईँले क्वेसन गर्नुपर्ने हुन्छ र म तपाईँहरूलाई क्वेसनहरू राखिदिनु, जसरी यो क्वेसन छ गर्नु होला, यो क्वेसन छ गर्नु होला। मैले क्वेसनहरू तपाईँहरूलाई ड्राइभमा हालिदिन्छु, त गुगल ड्राइभमा हेर्नु होला। ओके, र यो जुन स्लाइड छ कुन कुन इक्जाममा कुन कुन खाले क्यालकुलेटरहरू अलाउड हुन्छ म पठाइदिन्छु, एकचोटि पढ्नु होला। अर्को क्लासमा म जस्ट यसको बारेमा हल्का भनिदिनेछु। ओके
हुन्छ सर।
ल त्यसो भए आजलाई यति गरौँ। हस्, thank you, take care, see you.
ड्राइभमा हुन्छ क्वेसन सर।